अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको आयोजनामा 2080 साउन 3 गते पोखराको कालबाङ घडेरी समाज घर बिरौटामा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा 2080 साउन 26 गते का दिन रूपन्देही बुटवलको होटल डायर्सीमा र मा सङ्गठनका तत्कालीन मूल सचिव, यो गण्डकी र लुम्बिनी पनि तत्कालीन है, अहिलेको चाहिँ होइन ल, तत्कालीन मूल सचिव थमन बुढा मगर सहित केन्द्रीय सभाका 10 जनाले उक्त कार्यक्रम मार्फत सार्वजनिक रूपमै सङ्गठनको विधान विपरीत समानान्तर सङ्गठन खोलेर जाने घोषणा गरेपछि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो है। त्यो चाहिँ कहिले गरेको भन्दाखेरि भदौ, हाम्रो मोरङमा भएको भदौको केन्द्रको मिटिङमा भदौको 4, 5, 6 गते बसेको मोरङको बेलबारीमा बसेको मिटिङले चाहिँ उहाँलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेर कारवाही गरेको कुरा हो है। यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर लेखिएको कुराहरू र आरोप प्रत्यारोपको कुराहरू आउँछ होइन। तपाईँले त यो त अहिले जल्दो बल्दो ताजा कुरा हो, ताजा खबर, मतलब यो तपाईँले यो घटना परिघटनाहरू चाहिँ अझै ताजा पनि छ। तर तपाईँले सतही रूपमा आएको कुराहरू, आरोप प्रत्यारोपको कुराहरू चाहिँ के छ भन्दाखेरि मैले तपाईँले बुझिराखेको सुनिराखेको चाहिँ के भन्दाखेरि एउटा चाहिँ बुद्धलाल मेचीले मङ्गोल राष्ट्रवाद भन्यो, यो होइन। अर्को बुद्धको फोटो राखियो होइन त। अनि यो एमएनओ भनेको चाहिँ थोत्रो गाडी भइसक्यो होइन, यसको चालक काम नलाग्ने भइसक्यो, यो होइन त। अनि मङ्गोल शब्द चाहिँ होइन 25 वर्षसम्म ब्लकेजको रूपमा रहेको थियो। त्यसै कारणले गर्दाखेरि हामीले अर्को पार्टी खोलेर गएको भन्ने कुरा चाहिँ मोटामोटी यो होइन सतहमा, तर वास्तविकता बेग्लै छ है। वास्तविक कुराहरू चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हिजै प्रवक्ताज्यूले पनि हिजैदेखि अस्तिदेखि यो कुरा गरिराख्नु भएको छ। यहाँ आएपछि चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि जब यो चाहिँ अलिकति माथिल्लो लेभलको कुरा है, राष्ट्र अन्तर्राष्ट्रिय राजनीतिक लेभलको कुरा हो। यहाँ तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ यो सतहमा आएको कुरा चाहिँ नर्मल जनताले बुझ्ने कुरा हो त्यो चाहिँ है। जो हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले बुझ, अब त बुझाउनुपर्छ तपाईँहरूले होइन। तर तपाईँहरू नेतृत्व नेता भएको कारणले गर्दा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि यो किन यस्तो भयो, के कारणले चाहिँ यो घटना घट्यो, यो षड्यन्त्रहरू कहाँबाट आयो, यसको तानाबुना कसरी बुनियो भन्ने कुरोमा चाहिँ म अलिकति तपाईँहरूलाई ब्रिफिङ गर्छु है त। सुन्नु तयार हुनुहुन्छ नि? ल, भर्खर भर्खर खाना खानु भएको छ, सुन्नु पनि पऱ्यो होइन, त्यसकै लागि हो। विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई पल्टाउने हो भने हेर्नुहोस् है, मैले हिजो पनि जोडेको थिएँ, जब सङ्गठनको स्थापना भएको मात्र 4 वर्ष पछाडि सुजन आइयङ्गन आएर चाहिँ एमएनओ र मामला डाक्टर गोपाल गुरुङजीको विषयमा चाहिँ होइन अध्ययन अनुसन्धान गरेर चाहिँ थेसिस गर्दै गर्दाखेरि एक हिसाबले चाहिँ यो अध्ययन किन आवश्यक थियो भन्दाखेरि उहाँ सुजन आइयङ्गनले किन यो मङ्गोलको विषयमा, डाक्टर गोपाल गुरुङको विषयमा, एमएनओको विषयमा बुझ्नु जरुरी थियो भन्दाखेरि किनकि यहाँ चाहिँ बहुसङ्ख्यक जनता मूलवासी मङ्गोलहरू थियो होइन। भोलि गोपाल गुरुङ चाहिँ यति शक्तिशाली हुन्छ कि त्यो शक्तिलाई क्षीण गर्ने, त्यो शक्तिलाई हराउने संसारमा अन्य कुनै शक्ति नै हुँदैन भनेर पश्चिमीहरूले यो कुरो बुझेको थियो, पश्चिमी जगतका शक्ति राष्ट्रहरूले यो बुझेको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के चाहन्थ्यो भन्दाखेरि गोपाल गुरुङलाई चाहिँ हाम्रो फेभरमा ल्याएर होइन, गोपाल गुरुङज्यूले उठाउँदै गरेको माग मुद्दालाई चाहिँ हामीले सम्बोधन गरेर गोपाल गुरुङलाई हाम्रो फेभरमा ल्याइसके पछाडि हाम्रो स्वार्थ बमोजिम चाहिँ नेपालबाट चाइनालाई हिट गर्ने, इन्डियालाई हिट गर्ने कुराहरू चाहिँ रहन्थ्यो। त्यस कारणले गर्दाखेरि गोपाल दाईको विषयमा बुझ्नु आयो किन के छ त, बा यो शक्तिले चाहिँ कम्युनिस्टलाई सहयोग गर्ने, उत्तरी चाइनालाई सहयोग गरेर जाने हो कि होइन, त्यो गोपाल गुरुङ मतलब एमएनओको शक्तिले चाहिँ फेरि होइन हामीले चलेको यानि कि पश्चिमाहरूले चलेको एक हिसाबको त्यो जुन अभियानलाई चाहिँ रोक्ने खालको चाहिँ शक्तिमा परिणत हुने कि भनेर चाहिँ मोटामोटी त्यो अध्ययन गर्नुको लागि चाहिँ सुजन आइयङ्गन आएको थियो होइन। त्यो अध्ययन भइसके पछाडि अध्ययन गर्दै गर्दाखेरि त्यो बेलामा के आवश्यक थियो भन्दाखेरि पश्चिमा शक्तिहरूबाट यहाँ रहेको हिन्दूतन्त्र, राजतन्त्र यानि कि राजावाद, राजा, राजतन्त्र, हिन्दूवादी, यो सबै शक्तिलाई चाहिँ परास्त गर्नुपर्ने आवश्यकता थियो। त्यसको लागि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आवश्यकता थियो। अनि त्यो शक्तिलाई हैन, त्यो शक्तिलाई युज गरेर यहाँको शक्तिलाई चाहिँ हराउनुको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले जे जे भन्यो, पश्चिमाले जे जे कुराहरू उठायो त्यही त्यही कुराहरू उठाउँदै उठाउँदै गइरहेको थियो हैन। पश्चिमाहरूले उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता ल्याउनुपर्छ भन्दाखेरि पश्चिमाहरूले पनि त्यही विषयमा त्यही कुराहरूलाई चाहिँ गोपाल दाईकै महामानव डाक्टर गोपाल गुरुङको माग मुद्दा, एमएनओको माग मुद्दालाई नै स्वीकार्दै त्यो सहयोग गर्दै गर्दै आएको अवस्था हो हैन। यहाँनिर कसरी आयो लोकतन्त्र, कसरी आयो धर्मनिरपेक्ष, कसरी आयो प्रान्तीयता आयो, यो कुरा त हिजै पनि मैले तपाईँहरू माझ व्याख्या गरिसकेको छु नि हैन। त्यो घटना घटेर त्यो खालको वातावरण बनाएर चाहिँ नेपालमा परिवर्तन भयो हैन। 64को संविधान, 62 63को आन्दोलनको मैले विषय तपाईँलाई हिजो भने, 64को संविधान सभाको निर्वाचन पछाडि 65 जेठ 15 गते चाहिँ विधिवत रूपमा चाहिँ नेपालमा लोकतन्त्र आएर विधिवत रूपमा चाहिँ राज संस्थाको अन्त्य भइसके पछाडि हैन, अन्त्य भइसके पछाडि चाहिँ महामना डाक्टर गोपाल गुरुङजीलाई चाहिँ अफर आयो। के अफर आयो भन्दाखेरि, गुरुङ सर तपाईँ अब रेडी हुनुहोस्, तपाईँलाई हामी सत्तामा पुर्याइदिन्छौँ भनेर चाहिँ महामना डाक्टर गोपाल गुरुङजीलाई चाहिँ अफर आएको कुरा हो है। अफर आइसके पछाडि 70 सालको त्यो दोस्रो संविधान सभाको चुनाव ताका नै त्यसको एक डेढ साल अगाडि नै त्यो खालको वातावरण बनाएर चाहिँ अब गोपाल गुरुङलाई चाहिँ हामी शक्तिमा पुर्याउने भन्ने कुराहरू चाहिँ मोटामोटी त्यो खालको गेम हुँदै गर्दाखेरि सुजन आयङ्गरले लेखेको किताबहरू पनि त्यसरी नै पब्लिस हुँदै गर्दाखेरि महामना डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो भन्दाखेरि नो, हुँदैन। अब हिजो प्रवक्ताज्यूले भने जस्तो झापादेखि काठमाडौँसम्मको एउटै बस भएको कारणले गर्दा, एउटै उद्देश्य भएको कारणले गर्दाखेरि काठमाडौँको बस पार्क, नयाँ बस पार्कसम्मको चाहिँ हाम्रो यात्रा सँगै हो, त्यहाँदेखिको गन्तव्य चाहिँ हाम्रो अलग अलग छ भनेर किता काट गरिदिइसके पछाडि पश्चिमाहरूलाई के भयो भन्दाखेरि गोपाल गुरुङले चाहिँ हामीलाई युज गरेको मात्र रहेछ, हामीलाई धोका भएको भन्ने कुरो चाहिँ महसुस गर्यो उनीहरूले। त्यो खालको कूटनीतिक लडाइँ खेल्नु सक्ने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङजी, पश्चिमा शक्तिहरू, किनकि यहाँको जसको लागि आवश्यक थियो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, यहाँको बहुसङ्ख्यक जनता नेपाली यानि कि मूलवासी मङ्गोलहरूलाई आवश्यकता थियो, यो शक्तिलाई चाहिँ राजनीतिक चेतना विहीन भएको कारणले गर्दाखेरि थाहै थिएन हैन। महामानव डाक्टर गोपाल गुरुङजीले बेला मौकामा भन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ कोही कोही बेला चाहिँ निराशा पनि हुन्थ्यो अरे क्या, निराशा हुन्थ्यो अरे, मैले जसको लागि लड्दैछु, जसको निम्ति चाहिँ म सङ्घर्ष गर्दैछु, त्यही समुदायले नबुझिदिँदा भाइ कहिलेकाहीँ त निराशा भए रै पनि भाइहरू जस्तो हैन हामीहरूलाई देखाएर, हामीभन्दा अझ भाइ बहिनीहरूलाई देखाएर चाहिँ भाइहरूलाई जस्तो भाइहरूको अनुहार हेरेर म चाहिँ होइन मैले गर्नुपर्छ, मैले नगरी कसले गर्ने त भनेर म अनि आँट र सास बटुलेर फेरि म क्रान्तिमा चाहिँ होमिन्थेँ भाइ भनेर भन्नु। नभए एक समय त कस्तो अवस्था भन्दाखेरि अब जुन समुदायको लागि लड्नुभयो उहाँले होइन, जसको लागि चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, त्यस्तो आलिसान जीवन त्याग्नुभयो होइन। उहाँले हिजो चाहनु भएको थियो भने सुनको के अरे चम्चाले, सुनको चम्चाले चाँदीको थालमा चाहिँ 84 व्यञ्जन खाने हैसियत भइसकेको व्यक्ति एकाएक छोडेर आउनुभयो भने तपाईँ रिसर्च सेन्टरमा जानुभयो भने त्यो बेलाको 7वटा पासपोर्ट मात्र छ हेर्नुहोस्। कोही बेला जापान, कोही बेला जर्मन, कोही बेला श्रीलङ्का, कोही बेला तपाईँ कोरिया, त्यसरी घुमिरहेको व्यक्ति। हामीले त्यो बेलामा हाम्रो समुदाय, हाम्रो बाउआमाले त पासपोर्टको प पनि थाहा थिएन र विदेशको ब पनि थाहा थिएन होला होइन। अब लाउरे बनेर जाने त आफ्नो ठाउँमा छ र पनि अन्य छ। तर अहिले पनि जाँदाखेरि हाम्रो मान्छे के गर्नु जान्छ, काम गर्नु त जान्छ नि होइन। त्यो लेभल मतलब उच्चस्तरीय भेटघाटको लागि त जाँदैन त होइन त। हाम्रो मान्छेले के गर्नु जान्छ, काम गर्नु जान्छ। त महामना डाक्टर गोपाल गुरुङजी चाहिँ कोरियामा गएर कोरियाको राष्ट्रपतिलाई भेट्ने होइन, तपाईँको जर्मनमा गएर जर्मनको चान्सलरलाई भेट्ने, यता श्रीलङ्कामा गएर श्रीलङ्काको राष्ट्रपतिलाई भेट्ने हैसियत भनेको त चान्चुने कुरा होइन त त्यो होइन। त्यो लेभलको जीवन, त्यो लेभलको जीवन जिउँदै गर्दाखेरि पनि एकाएकले उहाँले के डिसिजन गर्नुभयो भन्दाखेरि होइन, मैले मात्र खाएर मैले मात्र बाँचेर हुँदैन, अब मैले समग्र नेपाली जनताहरूको लागि चाहिँ यो चेतना, राजनीतिक चेतनाको होइन चेतना चाहिँ भरिदिनुपर्छ भनेर उहाँले बोल्ड डिसिजन गर्नुभयो नि त। हिजो तपाईँले हेर्नुभयो नि होइन, कहिलेदेखि 1971देखि उहाँले चाहिँ बोल्ड डिसिजन गर्नुभयो नि त। अनि उहाँले न्यू लाइट पत्रिका छापेर बाँड्न थालेपछि त्यस पछाडि चाहिँ उहाँको एक हिसाबको चाहिँ दुर्दिन सुरु भएको। त्यस पछाडि त उहाँलाई सहयोग गर्ने कुरा पनि आएन। त्यस पछाडि उहाँलाई विभिन्न भनौँ त्यो दुःखै दुःखको जिन्दगी भयो, साम दाम दण्ड भेद सबै होइन। पहिला फकाइयो, साम दाम दिने कुरा आयो होइन। त्यतिखेर तपाईँको सबै अब मन्त्री प्रधानमन्त्री सबै कुराको अफर आयो। दण्ड त तपाईँले याद गर्नु भने 3 वर्ष जेल होइन, भूमिगत, यो सबै। अनि भेद भनेको चाहिँ उहाँको परिवार त अब भाउजू त आफ्नै तरिकाले गरिखानुहुन्थ्यो होइन, छोरा अस्ट्रेलियातिर, त्यो बाँकी परिवारको कुरा आफ्नै ठाउँमा छ। यता सङ्गठनमै कुरा गर्ने हो भने नि सङ्गठन पनि महामन्त्री नै किनिदिन्थ्यो। हेर्नुहोस्, किरण याक्तेन टिभी फागो जस्तो व्यक्ति जो चाहिँ सङ्गठनको सेकेन्ड पोजिसनको मान्छे पनि किनिदिने अवस्था भनेको चाहिँ भेदको नीति। त्यो आदिवासी जनजातिको नेताहरू हर्क गुरुङहरूको कुरा आउँछ नि, ओम गुरुङको कुराहरू सबै उनीहरू चाहिँ गोपाल गुरुङ एक्लै, त्यो चाहिँ भेदको नीति आयो। त्यस्तोसम्म गर्दा पनि वहाँनिर उहाँ विचलित नभई निरन्तर सङ्घर्ष गरिरहनु, निरन्तर लडिराख्नु भयो। त्यो भइसके पछाडि अन्ततगत नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो, उपलब्धि आयो। अब अन्तिममा आइसकेपछि यो सबै गर्ने गराउने, अब मैले अघि नै भने यहाँको हाम्रो समग्र मङ्गोलहरूलाई त थाहै छैन यो कुराहरू, अझै पनि कतिलाई थाहा छैन होइन। यो लोकतन्त्र कसले ल्याएको भन्छ, माओवादीले ल्याएको होइन, कङ्ग्रेसले ल्याएको, एमाले ल्याएको भन्छ, तर यो भूमिका कसले निर्वाह गरेको भन्ने कुरो थाहै छैन होइन, अझै पनि त्यो चेतना छैन। भनेपछि त्यो बेलामा सोच्ने, त्यो बेला त्यो खालको चेतना पनि थिएन है, लड्नुपर्छ हाम्रो लागि हो भन्ने कुरो पनि थिएन। अझै त कति बुद्धिमान तामाङ जस्तो मान्छेहरू राजतन्त्र हुनुपर्छ भनेर हिँडिरहेछ होइन। यो अवस्थाको जनताहरू भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के भन्दाखेरि यो शक्तिलाई हिट गर्नुको लागि चाहिँ अर्को शक्ति आवश्यकता छ भनेर यहाँ चाहिँ सुन्चुको युद्ध कला पढ्नु भएको छ होइन। सुन्चुको युद्ध कलाले के भनेछ, आफ्नो सेनाको होइन, आफ्नो सेनालाई चाहिँ असल त्यो सेनापतिले चाहिँ के गर्छ भने आफ्नो सेनापतिले सेनाहरूलाई चाहिँ दुश्मनको रासन पानीले चाहिँ पाल्छ अरे नि त होइन, भने दुश्मन दुश्मन भिडाइदिन्छ अनि जित चाहिँ आफूले गर्छ भने जस्तो अहिले जसरी चाइनाले भूमिका खेलिरहेको छ त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङजीले पनि पश्चिमा शक्तिलाई यहाँको शक्तिलाई हिट गरेपछि यहाँको शक्ति चाहिँ तहस नहस गराइसकेपछि अब पश्चिमाहरूको एउटा स्वार्थ थियो, त्यो स्वार्थमा चाहिँ गोपाल गुरुङ जान्छ, हामीले भनेको मान्छ भन्दाखेरि अन्तिममा गएर के भनिदिनु भन्दाखेरि हुँदैन, यहाँदेखि मेरो आफ्नै बाटो छ, म आफै हिँड्छु यहाँदेखि भनिदिएपछि त्यहाँदेखि धोका भयो होइन। धोका भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि यहाँ 70मा उहाँले किताकाट गरिदिनु भएको, 70मा किताकाट, चुनावको अगाडि किताकाट गरिदिनु भएको, 70को अन्तिम अन्तिममा होइन, 70को पौष 17 गते है, 25औँ होइन दिनजी, 25औँ स्थापना दिवसमा चाहिँ धादिङमा भएको कार्यक्रममा सबैभन्दा अगाडि बसेको एकजना व्यक्ति चाहिँ होइन आएर चाहिँ मामला डाक्टर गोपाल गुरुङसँग भेटघाट भइसकेपछि ल दाइ म पनि अब यो अभियानमा जोडिन्छु भनेर उहाँ जोडिनु भयो। साधारण सदस्य हाम्रो प्रवक्ताज्यूले नै काटेर दिनुभयो। उहाँले चाहिँ भन्नुहुन्छ नभन्नु है भन्नुहुन्छ र मैले भनिदिइहालेँ है, किनकि खेर गएको मान्छेले किन भनिराख्नु भनेर होइन, राम्रो मान्छेलाई अब त्यो त्यतिखेर त अब त्यो नियत कसलाई थाहा छ होइन। अनि साधारण सदस्य पाइसकेपछि साथीले काम गर्नुभयो, it's okay, राम्रो मान्छे होइन, बोल्ने पनि जान्ने मान्छे, सबै कुरो मान्छे राम्रो थियो। छिट्टो छिट्टो होइन, हिजो मात्रै हिसाब गर्दा 4.5 वर्षमा चाहिँ मूल सचिव बनिने हैसियत राख्यो साथीले होइन, हामीले बनाइदियौँ भनौँ न। तर कुरो के रहेछ भने यहाँ तपाईँले के बुझ्नु पऱ्यो भन्दा पश्चिमाहरूको चाहिँ एउटा स्वार्थ, गोपाल गुरुङले चाहिँ किनकि गोपाल गुरुङबाट सिग्नेचर गरेर चाहिँ एमसिसी एसबिपी पास गरेर चाइनालाई चाहिँ हिट गर्ने उनीहरूको योजना थियो। गोपाल गुरुङबाट त्यो काम भएन, गोपाल गुरुङले त्यो मान्नु भएन भनेपछि अब गोपाल गुरुङको सङ्गठनलाई चाहिँ गर्न लाउनुपर्छ भनेर यी साथीहरूलाई चाहिँ पठाइएको अवस्था हो। बुझ्नुभयो नि? यी साथीहरूलाई चाहिँ बुझ्दै हुनुहुन्छ नि मैले भनेको कुरा? यो चाहिँ के भन्दाखेरि गोपाल गुरुङज्यूले चाहिँ मान्नु भएन पश्चिमाहरूको स्वार्थमा काम गर्नु, तर गोपाल गुरुङको देहान्त पछाडि चाहिँ के भन्दाखेरि गोपाल गुरुङले त मानेन, ठिकै छ त, के भयो, गोपाल गुरुङ मरेर गयो, अब गोपाल गुरुङले खोलेको सङ्गठनलाई चाहिँ लाउनुपर्छ भनेर अनि यो साथीहरूलाई पठाएपछि छिटो छिटो होइन सङ्गठनबाट गराउनु लाउनुपर्छ भने त प्रेसिडेन्ट त बनिनु पऱ्यो नि त होइन, प्रेसिडेन्ट बाहेककोले त सिग्नेचर गरेर हुँदैन। अनि प्रेसिडेन्ट बन्नुको लागि हतार हतार साथीले एक्टिङ पनि राम्रो गर्नुहुन्थ्यो, यसो यसो गर्नुहुन्थ्यो है, हो नि हो नि, यसो पो त यसो पो त भन्नुहुन्थ्यो हो। अझले पनि हेर्नुहोस्, साथीको भाषण सुन्दाखेरि जो पनि लालायित मोहित हुन्छ नि होइन त। तर कुरा त्यो हो, कुरो के रहेछ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलको नेपालमा राजनीतिक चलखेल भएको कारणले गर्दाखेरि त्यो गोटी चाहिँ यो साथी भएको कारणले गर्दाखेरि त्यो अन्य कुराहरू त जिना मसिना कुरा, त्यो त ब्लेमको कुरा, आरोपको कुरा मात्र, प्रत्यारोपको कुरा मात्र, तर वास्तविक कुरा चाहिँ यो थियो। यो बिचमा के घटनाहरू घट्यो भन्दाखेरि जब यो महामानव डाक्टर गोपाल गुरुङ बितिसके पछाडि जुन सिनारो बनिँदै आयो त्यसमा पनि के अरे बिरलाल वलाङहरूलाई चाहिँ उडाउनुको लागि यो साथीले राम्रो भूमिका निर्वाह गर्यो त्यतिखेर पनि, किनकि जबसम्म बिरलाल वलाङ रहन्छ तबसम्म मेरो कुनै त्यो ठाउँ रहँदैन भने चाहिँ हतार हतार साथीले पनि साथ दियो। त्यतिखेर मैले अघि नै भने नि त्यो धारा उपधारा होइन, विधानमा रहेको धारा उपधाराहरूलाई व्याख्या गरेर साथीहरूलाई उडाउने काम भयो। त्यस पछाडि अलिकति पावरफुल हुँदै साथी आइसके पछाडि अनि यहाँनिर चाहिँ कुरा के भयो भन्दाखेरि हामीले पनि उहाँलाई मूल सचिवको रूपमा मानेकै थियौँ। हेर्नुहोस्, हामीले नै मूल सचिवमा पुऱ्याएकै हो। तर कुरो के आयो भन्दाखेरि पछि एउटा त्यो बेलामा कार्यालय सचिव हाम्रो के अरे वर्तमान प्रवक्ताजी हुनुहुन्थ्यो। केन्द्रीय कार्यालयमा सर्वोच्च के अरे कार्यकारिणीको मिटिङ नबसेर तत्कालीन कोषाध्यक्ष आङदावा शेर्पाकोमा चाहिँ एउटा कार्यकारिणी मिटिङ बसियो। हेर्नुहोस् है, त्यो मलाई ठ्याक्कै मिति त थाहा भएन। त्यो मिटिङ बस्दै गर्दाखेरि चाहिँ त्यो बेलामा को को हुनुहुन्थ्यो भन्दाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू प्रेसिडेन्टै हुनुभयो, मूल सचिव थमन बुढा मगर, सचिव सन्तोष तामाङ, कोषाध्यक्ष आङदावा होइन शेर्पा, अनि सहसचिव धनप्रकाश खिमदुङ, अनि प्रवक्ता दिलीप धिमाल, प्रचार सचिव मणि पापो र अनुशासन सभाको संयोजक गणेश चामलिङ राईज्यू भएर चाहिँ जम्मा 8जना उहाँहरू बस्नुभयो। बस्दै गर्दाखेरि त्यो बेलामा चाहिँ अबको नेपालमा होइन जुन घटना परिघटनाहरू घटिरहेछ, विश्व राजनीतिक परिवेशको कुरा गर्दै गर्दाखेरि थमनजीले चाहिँ त्यो बेलामा चाहिँ एमसिसी ठिक छ, पश्चिमाहरूले चलेको छ, हरेक रणनीतिहरू हरेक गतिविधि ठिक छ। महामना डाक्टर गोपाल गुरुङजीले पनि आफ्नो पुस्तकहरूमा, राजनीतिक पुस्तकहरूमा चाहिँ भारतको जस्तो लोकतन्त्र, अमेरिकाको जस्तो गणतन्त्र हुनुपर्छ भनेर चाहिँ भनिएको छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अबको बाटो भनेको चाहिँ पश्चिमाहरूको पक्षमा, पश्चिमाहरूको फेभरमा हुनुपर्छ भनेर चाहिँ उहाँले बोल्नु भएछ। हेर्नुहोस्, 2 घन्टा जस्तो ब्रिफिङ पनि गर्नुभएछ होइन। स्वयं के अरे श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू भएको ठाउँमा 2 घन्टा जस्तो ब्रिफिङ पनि दिएछ। पश्चिमाहरूको यस्तो, पश्चिमाहरूले यसो गरेको छ, यसरी अगाडि बढ्नुपर्छ, लोकतन्त्र यो हो, धर्मनिरपेक्ष यो हो, प्रान्तीयता यो भनेर चाहिँ ब्रिफिङ दिइसके पछाडि चाहिँ अन्तिममा गएर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो बेलामा, होइन भाइ, मलाई महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 20-22 वर्ष अगाडि नै कमेरो माटोको उदाहरण दिएर चाइना जो हाम्रो छिमेकी मुलुक छ त्यो मुलुक चाहिँ यसरी अगाडि बढिरहेको कारणले गर्दाखेरि विश्वको इतिहास होइन, हिजोको इतिहास पल्टाएर इतिहासको कुराहरू गरेर चाहिँ अबको हाम्रो बाटो भनेको चाहिँ ब्रिक्सको फेभरमा हुनुपर्छ, G7 को फेभरमा होइन। अब हाम्रो यात्रा भनेको चाहिँ BRI को योजना अनुसार चल्नुपर्छ र ब्रिक्सलाई समर्थन गरेर चाइनालाई समर्थन गरेर जानुपर्छ भनेर भनिसके पछाडि चाहिँ त्यतिखेर थमनजीले चाहिँ मानेन। होइन दाइ, मैले अहिलेसम्म पढेको किताब गोपाल दाईको किताब मात्र होइन, राष्ट्र अन्तर्राष्ट्रको राजनीतिक किताबहरू पढ्दाखेरि मैले त्यो पाइनँ, त्यस कारणले गर्दाखेरि म मान्दैन यो भनिसके पछाडि दुईजना मूल सचिव र प्रेसिडेन्ट बिचकै वैचारिक द्वन्द्व आयो। सङ्गठनलाई कुन धारमा लाने होइन, एकजनाले भन्छ अमेरिकन पक्षमा, पश्चिमाहरूको पक्षमा लाने, एकजनाले भन्छ चाइनाको पक्षमा जाने भनिसके पछाडि दुईजना बिचको वैचारिक द्वन्द्व त्यहाँबाट सिर्जना भयो। त्यहाँबाट वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले के भन्नुभयो भन्दाखेरि मैले त महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ होइन निर्दिष्ट गरेको, निर्देशन गरेको बाटोलाई अँगाल्ने हो भाइ हो, तपाईँले मैले भनेको कुरा मान्नुहुन्छ मान्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर एमएनओको दिशा म रहिन्जेलसम्म चाहिँ अब यो हुन्छ भनेर भनिसकेपछि त्यसो भने दाइ म अबदेखि मान्दैन यो कुरा, मैले यो जानेको छैन, पढाएको छैन भनेर चाहिँ उहाँदेखि छोडेर निस्किनु भयो। त्यहाँदेखि किताकाट भयो, बुझ्नुभयो।
त्यहाँदेखि चाहिँ कित्ता काट्यो। त्यहाँदेखि हरेक गतिविधिहरूमा चाहिँ प्रेसिडेन्टज्यूले भनेको कुरा नटेर्ने, नमान्ने। हामीलाई त त्यो कुरो पछि मात्र थाहा भयो, अहिले मात्र त्यो विषयमा ब्रिफिङ हुन्छ, त्यो अहिले मात्र त्यो कुराहरू हुन्छ, पछि मात्र थाहा भयो। त्यस पछाडि त हरेक कुरोमा सिन्डिकेट लाउँदै गयो। त्योभन्दा अगाडिको एउटा मिटिङमा के भएको थियो भन्दाखेरि प्रेसिडेन्टज्यूले चाहिँ बागमती, मधेस र कोशी हेर्ने, नारायणी पारी चाहिँ गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम चाहिँ त्यो एउटा क्षेत्रगत हिसाबले बाँडिएको थियो। केन्द्रको मिटिङमै साथीहरूले प्रस्ताव दिएर बाँडिएको थियो। त्यो बाँडेको कुरा चाहिँ कस्तो भन्दाखेरि कार्यव्यस्तताको कुराले गर्दाखेरि सपोज मानौँ अब कुनै एउटा चुनावी क्षेत्रलाई चाहिँ एउटा नेतालाई चाहिँ होइन जिम्मा दियो भने त उसले केन्द्रीय नेताको हैसियतले देशैभरि घुम्छ आफ्नो ठाउँमा चाहिँ, तर अलिकति ग्राह्यता चाहिँ सम्बन्धित क्षेत्रमै हुनुपर्छ भन्ने हिसाबले आएको त्यो होइन, त्यो योजना चाहिँ त्यसरी आएको। तर के गर्यो भन्दाखेरि साथीले चाहिँ प्रेसिडेन्टज्यूलाई नारायणी तरेर जानै नमिल्ने बनाइदियो, ब्लक गरिदियो, त्यहाँनिर अदृश्य रूपमा ठुलो बार लगाइदियो क्या। बार लगाइदिइसके पछाडि चाहिँ प्रेसिडेन्ट जानु खोज्नु हुने तर हुँदैन, आउनु मिल्दैन भन्ने हिसाबले चाहिँ त्यहाँको त्यतातिरको विशेष गरेर त्यो बेलाको कार्यकर्ताहरूलाई चाहिँ भनेको रहेछ, यदि तिमीले प्रेसिडेन्टको कुरा गर्छौ र प्रेसिडेन्टको फेभरमा बोल्छौ भने तिमीले राजनीति गर्नु भने पूर्वै जानुपर्छ भनेर सम्म धम्काएछ। हेर्नुहोस्, त्यो अहिलेसम्म सुनिन्छ। केसम्म भन्यो अरे भन्दाखेरि यदि पूर्वेली साथीहरूको कुरा गर्छौ भने तिम्रो राजनीति हामी डामाडोल गरिदिन्छौँ, राजनीति सक्दैछौँ, त्यस्तो खालको कुरा गर्छौ तिमीहरू पनि पूर्वै गएर राजनीति गर्नुपर्छसम्म भनेर धम्काएछ। भनेपछि योसम्मको भयो त्यहाँनिर। भनेपछि पूर्ण रूपले ब्लकेज गरिदियो। तर त्यो कुराहरू चाहिँ अलिअलि रूपमा अब घटना पहिलादेखि घटेको रहेछ, कित्ताकाट भइसकेको रहेछ, पछि चाहिँ देखिनु थाल्यो सतहमा, हामीले पनि त्यो चाल पाउनु थाल्यौँ, हामीले पनि त्यो देख्नु थाल्यौँ के हुँदैछ, अरे यस्तो त नहुनु पर्ने, जुन हिसाबले स्मुथली जानुपर्ने सङ्गठन र जुन रफ्तारमा जानुपर्ने, घाचा घुचुक हुन्छ, दायाँ बायाँ उल्टे कोल्टे हुन्छ होइन, उल्टे कोल्टे हुँदै जान्छ, किन यसो हुँदैछ, एकजनाले एकातिर तान्छ, अर्कोले एकातिर तान्छ, त्यो बैलगाडामा एकतिरको बैलले एकातिर तान्ने, अर्को बैलले अर्कोतिर तान्ने हुँदाखेरि चाहिँ शक्ति पनि नाश अनि गन्तव्य पनि नपुग्ने कुरा हुन्छ होइन। त्यो अवस्था भएपछि अनि हामीले चाहिँ अब यो विषयमा अलिक मिहिन तरिकाले सोच्यौँ, मिहिन तरिकाले गहन अध्ययन गर्दै जाँदाखेरि हामीले चाहिँ के पायौँ भन्दाखेरि ओहो अब चाहिँ खतरा भइसकेको रहेछ भनेर। त्यो बिचमा यस्तो खालको घटनाहरू घट्यो। थमनजीले चाहिँ पूर्वमा रहेको विशेष गरेर म आफै वर्तमान मूल सचिव अनि वर्तमान प्रचार सचिव श्याम लिम्बू र लासिम भाइहरू हामी चारजनालाई चाहिँ कारवाही गर्नुको लागि चाहिँ सङ्गठनकै पैसामा प्लेन चढेर झापा पुगेको थियो साथीहरू। हेर्नुहोस्, आङदावाजीलाई लिएर मिटिङ एउटा त्यहाँ डाकिएको रहेछ, एउटा केन्द्रीय के अरे कार्यकारिणी सभाको मिटिङ त्यहाँ डाकिएको रहेछ। उहाँहरू दुईजना मात्रै यता हुनु भएको कारणले गर्दाखेरि उहाँ झापामा साथीहरू गए। त्यो जाने बेलामा पनि रिन्चेनजीलाई मजाले ढाँटेर गएछ। हेर्नुहोस्, के अरे गण्डकीमा चाहिँ एउटा अलिकति समस्या आइरहेछ, म गण्डकीतिर लागेँ भनेर चाहिँ साथी यहाँनिर एयरपोर्टबाट चाहिँ सिधा झापा उडेर गएर कारवाही गर्नु गएको थियो। को कोलाई भन्दाखेरि सानबहादुर मेचे, सन्तोष तामाङ, श्याम लिम्बू र लासिमाङ मङ्गोल भाइलाई चाहिँ कारवाही गर्नु साथीहरू पुगेको रहेछ। अनि हामीले पनि त्यहाँनिर वर्तमान सदस्य प्रेसिडेन्टज्यूले नै निर्देशन गरेर तिमीहरूलाई चाहिँ कारवाही गर्नु आउँदैछ, तिमीहरू डिफेन्सको लागि बस्नु भनेपछि त अनि हामी त्यहाँनिर डिफेन्सको लागि बस्यौँ। त्यहाँनिर के थियो भन्दाखेरि अनुशासन सभाको संयोजक चाहिँ गणेश चामलिङ दाई भएको कारणले गर्दाखेरि गणेश चामलिङ दाईलाई पनि आफ्नो हातमा लिइसकेको रहेछ कि हामीलाई कारवाही गर्नुको लागि मात्र के भन्दाखेरि कार्यकारिणी सभाबाट रातो रेजा लाउनु मात्रै बाँकी रहेछ क्या, निर्णय लगभग मोटामोटी त्यस्तै खालको बनिसकेको रहेछ। अनि हामीले गणेश दाईलाई बाहिर निकालेर अनि राम्रोसँगले सम्झाइसके पछाडि मात्र अन्तिममा गएर फेल भयो उनीहरू, हामीलाई कारवाही गर्नु सकेन। अनि यहाँदेखि चाहिँ के भयो भन्दाखेरि हामी रन्थन्यौँ अब। त्यसपछि चाहिँ हामी पनि घाइते बाघ जस्तो भयौँ क्या, किनकि हामीलाई नै कारवाही गर्न आउने विषय त हामीले त बुझ्नु पऱ्यो नि त अब होइन, सोच्नु पऱ्यो के रहेछ कुरा। खोतल्दै जाँदै गर्दाखेरि त्यहाँनिर हाम्रो धर्मराजजीले पनि एक ठाउँ राम्रो साथ दिनुभएको छ। त्यो बेलामा 33औँ स्थापना दिवस साथै बागमती प्रदेशको प्रथम अधिवेशन ताका होइन, हामी पश्चिम घुम्नु गएको। त्यो बेलामा मैले हाम्रो प्रवक्ताज्यूलाई फोन गरेर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले नै भन्नुभएको थियो, भाइहरू तिमीहरू चाहिँ घुम्नुको लागि चाहिँ त्यहाँ कार्यक्रम सकेर बागमतीको कार्यक्रम सकेर चाहिँ पश्चिमतिर घुम्नु जानु, त्यहाँनिरको के कुरा छ बुझेर आउनु भनिसके पछाडि मैले रिन्चेनजीलाई फोन गरेर हामीले यसरी यसरी योजना बनाएर हामीले अब 10 दिनको होइन 10 दिनको यात्रा सुरु गरेको थियौँ मोटामोटी। त्यो यात्रामा चाहिँ हाम्रो धर्मराजजी पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले पनि भोग्नु भएको छ है। हामी त्यो योजना अनुसार यो यहाँ बागमती प्रदेशको प्रथम अधिवेशन सकेर भोलिपल्ट हामी काठमाडौँबाट तनहुँ पुग्यौँ। तनहुँमा राम्रै स्वागत भयो होइन, लगभग 35-40 जनाले स्वागत गर्यो, राम्रै बस्नु खानु राम्रै मजाले एउटा स्वागत सत्कार भयो। त्यस पछाडि हामी तनहुँदेखि पश्चिम लागेदेखि चाहिँ हाम्रो दुर्दिन सुरु भयो फेरि होइन। गाडीमा जाँदै गर्दाखेरि पोखरा पुग्यौँ कास्कीमा। कास्कीमा पनि एक हिसाबले हामीलाई राम्रै स्वागत गरियो, तर त्यहाँ हामी बस्ने योजनामा चाहिँ थिएन। किन भन्दाखेरि त्यहाँनिर अलिकति धर्म धर्म अवस्था थियो, पूर्ण रूपले के हो के हो जस्तो अवस्थामा थियो। र पनि त्यहाँ पुगेपछि धर्मराजजीलाई थाहा छ कि छैन, एकजना साथीले राम्रो प्रश्न गर्नुभएको थियो नि, तत्कालीन जिल्ला अध्यक्ष, उहाँले के भन्नुभएको थियो भन्दाखेरि तपाईँहरूभन्दा उच्च स्तरीय व्यक्तिले, तपाईँभन्दा माथिल्लो व्यक्तिले चाहिँ एमसिसी ठिक छ भनेर भनिराख्नु भएको सामाजिक सञ्जालमा भिडियो छ हेर्नुहोस् होइन। र प्रेसिडेन्टको कुरा सुन्नु भने बिआरआई ठिक छ, ब्रिक्स ठिक छ, यानि कि चाइनाको फेभर कुरा गरिरहेछ। हामी कार्यकर्ताहरू अलमलमा पऱ्यौँ, के हो यसको यथार्थ कुरा भनिदिनु पऱ्यो भनेर हामीलाई प्रश्न गर्यो होइन। अब प्रेसिडेन्टज्यू चाहिँ चाइनाको पक्ष, मूल सचिवज्यू चाहिँ अमेरिकन पक्ष भन्ने कुरा आइसकेपछि अब जवाब कसले दिनुपर्ने भन्दाखेरि धर्मराजजी हामीहरूले जवाब दिनुपर्ने अरे अब होइन। त्यही वातावरण बन्यो नि त त्यहाँनिर होइन। अनि हामीले त्यही के जवाब दियौँ भन्दाखेरि हेर्नुहोस्, यो लोकतन्त्रको खोल ओढेर होइन पश्चिमाहरूले जुन खालको चाहिँ एकाधिकार, आर्यहरू नै सबै यो संसारमा वर्चस्व कायम गर्ने आर्यहरू नै हो भन्ने खालको खोल चाहिँ लोकतन्त्रको काम चाहिँ तानाशाही गरिरहेछ। यो प्रवृत्ति चाहिँ राम्रो होइन। हामीले यही भन्यो हेर्नुहोस्, भलै अमेरिका चाहिँ लोकतान्त्रिक मुलुक होला, तर उसले गर्ने व्यवहार चाहिँ अलोकतान्त्रिक छ, तानाशाही प्रवृत्तिको छ भनेर चाहिँ हामीले त्यो कुरा ब्रिफिङ गऱ्यौँ त्यहाँनिर। चाइनाको कुरा आउँदाखेरि चाइना हेर्नुहोस्, चाइनामा नामको मात्र खोल मात्र कम्युनिस्ट छ त्यहाँनिर, तर त्यहाँको जनताले कहिले आन्दोलन गरे सुन्नु भएको छ होइन? हिजो इतिहासमा थियो, तर अहिले आएर वर्तमान युगमा त्यहाँको जनता सबै सुखी सबै खुसी छ भन्ने कुरा आयो नि। के कुरा हुँदो रहेछ भन्दाखेरि व्यवस्थाको खोल ओढेर चाहिँ नकारात्मक काम गर्नेहरू चाहिँ झुन्डहरू चाहिँ आर्यहरूमा हुन्छ, यो प्रवृत्ति चाहिँ हुनु हुँदैन भनेर हामीले ब्रिफिङ गरेर त्यहाँनिर त्यसरी गयौँ। त्यतिखेर भर्खर भर्खर के अरे अमेरिकामा चाहिँ एउटा कालालाई चाहिँ न्याकेर मारेको थियो नि, तपाईँले हेर्नु भएको छ नि त्यो घटना होइन? हो, त्यो बेलाको समय हो। यहाँनिर अमेरिकामा चाहिँ लोकतन्त्रको खोल ओढेर चाहिँ यसरी चाहिँ होइन नस्लीय विभेदकारी नीतिहरू हुन्छ भनिसकेपछि हामीले त्यो कुरा ब्रिफिङ गर्दै गयौँ। गइसके पछाडि त्यहाँ राम्रै स्वागत भयो एकछिन त होइन, खानासाना हामीले खाजासाजा खुवायो। फेवाताल पनि हामी एकछिन घुम्यौँ। फेवातालबाट घुमेर मात्र 5 मिनट भएको थियो होला, हामी अगाडि निस्केको मात्र थियौँ। 5 दिनसम्म फोन नउठाएको मूल सचिव, तत्कालीन मूल सचिव थमन बुढा मगरले फोन गरेर तपाईँहरू कहाँ हुनुहुन्छ, समस्या यहाँ माथि केन्द्रमा छ, यानि कि माथि तपाईँ कार्यकारिणीमा छ, तपाईँहरूले समस्या समाधान चाहिँ तल खोज्दै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि तपाईँ कसैलाई नभेटी मलाई भेट्न आउनुहोस् भनेर चाहिँ वर्तमान मूल सचिव त्यतिखेरको सचिव हुनुहुन्थ्यो हाम्रो सन्तोष तामाङलाई फोन आयो। हामी गाडीमै थियौँ त्यतिखेर होइन। आउँदै गर्दाखेरि सन्तोष तामाङजीले पनि के भन्यो भन्दाखेरि म पनि केन्द्रीय सचिव हुँ, मैले पनि मेरो कार्यकर्ता भेट्नु पाउने अधिकार छ, त्यो मिल्छ, मैले तपाईँलाई अन्तिममा भेट्छु न, तपाईँलाई भेट्ने होइन भेट्छु म, अन्तिममा भेट्छु, अन्तिममा कुरा गर्छु, त्योभन्दा अगाडि चाहिँ म मेरो कार्यकर्ताहरू भेट्दै आउँछु भनेर फोन राखिदिनु भयो। त्यहाँदेखि हाम्रो एक हिसाबले बेलुका बेलुका भइसकेको थियो। त्यो कास्कीदेखि निस्किँदाखेरि हामी स्याङ्जा पुग्यौँ होइन, थाहा छ नि तपाईँलाई। स्याङ्जा पुग्दाखेरि पुसको जाडो हेर्नुहोस्, मोटामोटी त्यो एकजना अमुक व्यक्तिले हामीलाई रिसिभ गर्नुभएको थियो, दुई चारजना भेट भएको थियो त्यहाँनिर। हामी आफै पनि जो गरेर हामीले आफै पनि व्यवस्थापन गरेर हामी बस्नु सक्थ्यौँ हेर्नुहोस्, राम्रै होटलमा राम्रै खाना खाएर बस्थ्यौँ होला। साथीहरूले होइन हामीले बसाउँछौँ तपाईँहरूलाई भनेर एउटा होटलमा लग्यो। धर्मराजी र हामी चारजना दुईवटा खाटमा सुतेको थियौँ। सिरक यस्तो खालको दियो कि म त्यसैमा नि होचो मान्छे, होचोलाई पनि नपुग्ने क्या, खुट्टातिर लगायो टाउको छैन, टाउकोतिर लगायो खुट्टा छैन नि, चिसोले झन्डै नै हो। यस्तो अलिक मजाले दुईजना चाहिँ सुत्नुपर्ने एउटा खाटमा, अलिक एकजनाले यसो कुहिनो परेर ठेलिदियो भने एकजना भुइँमा पुग्ने खालको क्या, त्यस्तो खालको ठाउँमा सुताइ भयो भने त त्योभन्दा चाहिँ राजनीतिक रूपले अपहेलना गरेको हो नि त त्यो त होइन। त्यसलाई चाहिँ सिधै तपाईँहरूलाई हाम्रो समर्थन छैन भन्नुभन्दा पनि व्यवहारिक रूपमा चाहिँ हामीलाई तिमीप्रति चाहिँ हाम्रो आस्था पनि छैन, समर्थन पनि छैन भन्नु खोजेको नि त त्यो त होइन। अनि मात्रै 5जनाले भेटिदियो त्यहाँनिर, यता 40-45जनाले भेटिदिएको, त्यसमा 30-35जनाले भेटिदिएको। अन्तिममा सचिवजी लेभलको स्तर भ्रमणलाई 5जनाले भेटिदियो, ठिकै छ। त्यहाँबाट हामी निस्क्यौँ फेरि भोलिपल्ट होइन, बिहान हामी निस्क्यौँ। बिहान निस्केर तानसेन पुग्यौँ, पाल्पाको तानसेन पुग्यौँ। बिचमा हामीले खाना पनि खायौँ। त्यो खाना पनि उहाँ त्यो के अरे बुढी गण्डकी के भन्दा चाहिँ त्यो गण्डकी पार गरिसकेपछि हामीले पाल्पामा खाना खाएर तानसेन पुगेको, तानसेनमा मात्रै 5जनाले भेट्थ्यो फेरि त्यहाँ पनि हो। उल्टो गाली पो गरेर थर्काउन थाल्छ, तपाईँहरूको के हो यो होइन। त्यतिखेर अहिले त्यो हाम्रो लाल दर्लामीहरू हुनुहुन्थ्यो, दिपक थापा मगरहरू होइन, टोप खाम्चा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गाली। त्यसबाट फेरि हामी त्यहाँनिर लगभग बेलुका बेलुका पुगेको थियौँ। अनि त्यहाँबाट सिधै हामी कहाँ पुग्यौँ भन्दा दाङ पुग्यौँ। दाङ हामी 12 बजी होइन, 12 बजी राति पुगेका थियौँ। त्यहाँ चाहिँ हामीलाई घनश्याम चौधरी भन्ने साथीले रिसिभ गर्नुभयो, राम्रैसँग रिसिभ गर्नुभयो। बेलुका 12 बजी रातिसम्म खाना नखाई, आफू पनि नखाई परिवारलाई पनि खाना नदिई बसिरहेको रहेछ। जाडोमा होइन, सिउसिउ गर्दै बसिराख्नु भएको थियो। त्यहाँ पुगेर हामी खानासाना खाएर सुत्दा उठ्दा हाम्रो लगभग 1-1:30 बजेको थियो होला। भोलिपल्ट हेरेको आमामा त्यो साथीहरू क्या हामीलाई भेट्नुको लागि त बाहिर युवा दस्ताहरू त ट्याप्पै बसिरहेको रहेछ, 25-30 जना जस्तो बसिरहेको रहेछ हेर्नुहोस्। अनि उहाँहरूलाई पनि त्यही विषयमा प्रस्तायौँ हामीले होइन, हामीले जानेको कुराहरू भन्दै गयौँ। अनि अर्को समूह फेरि आउनुभयो, हाम्रो धनसरीहरू क्या, धनसरी दिदीहरू पछि आउनुभएको। त्यहाँ पनि हाम्रो रिन्चेनजीहरूलाई, मुल्सजीहरूलाई देखाउँदै, सबैलाई देखाउँदै, अरे मङ्गोलको नेता भनेको त हामीले त लाल र थमन मात्र देखेको थियौँ, यस्तो यस्तो युवा नेताहरू हुनुहुँदो रहेछ, तपाईँहरू किन नआउनु भएको भनेर प्रश्न गर्नुभयो। अनि हामीलाई यता आउनु दिए पो आउनु भनेर भन्नु नमिल्ने होइन, अब हामी पनि उतै व्यस्त थियौँ भनेर हामीले त्यतिखेर ढाकछोप गऱ्यौँ। तर त्यो बेलामा चाहिँ विशेष गरेर घनश्याम चौधरीलाई चाहिँ पुरा प्रेसर दिएको रहेछ, किन गयो तिमीहरू त्यहाँ, किन तिमीलाई भेट्यो, के कारण छ त्यो भन्दाखेरि घनश्यामजीलाई पनि हामीले भनेको थिएनौँ, हामी किन होइन यस्तो छ उसो छ भन्ने कुरो पनि आएन। अनि त्यस पछाडि चाहिँ साथीहरूले घनश्यामजीलाई बाइकआउट गर्दै गएछ। यस्तोसम्म कि त्यो लगत्तै लुम्बिनी प्रान्तको अधिवेशन भएको थियो, जिल्लाको मान्छेलाई लिएर लुम्बिनी प्रान्तको अध्यक्ष बनायो, अलरेडी सदस्य भएको मान्छेलाई थपनाको रूपमा चाहिँ तपाईँ यो गर्नुहोस् ल भनेर दिँदै थियो, सहसचिव के दिँदै थियो अरे, उहाँले मान्नु भएन, म बस्दैन भनेर चाहिँ भनौँ त्यो खालको खेलहरू खेल्यो त्यहाँनिर। अनि हामी त्यस पछाडि एक ठाउँ झन्डै हामीलाई मतवाली बनायो हेर्नुहोस्। त्यो बेलामा उहाँ हाम्रो धर्मराजीले चाहिँ त्यतिखेर एउटा उहाँको बोली के थियो, विन विन होइन, के अरे के भन्नु त, बहुजन हिताय बहुजन सुखाय भन्दै हिँड्नुहुन्थ्यो उहाँले होइन। उहाँले एक ठाउँमा चाहिँ हामीले एकजना साथीले चाहिँ, त्यो व्यक्ति अहिले पनि सामाजिक सञ्जालमा थमनजीको फेभरमा बडो लेख्छ, बिचमा उहाँले रोकेर चाहिँ हामीलाई त्यहाँनिर बोलाइयो। गएको सुरुमा बुढाखाडा मान्छेहरू सुद्धा लगभग 15 जना जस्तो थियो होला होइन। गफ गर्दै गयौँ, तपाईँहरूको पढाइ कति भनेर सोध्नु थाल्यो। सुरुवात त्यहाँबाट भयो, तपाईँहरूको पढाइ कति भन्नु थाल्यो अब होइन। अब पढाइको कुरा आयो, त्यहाँ त के छ भन्दाखेरि यता हाम्रो नेता यति पढेको, तिमीहरू कति पढेको भन्ने कुरा आइहाल्यो नि होइन। अनि हामीले त अब सबैले के भन्यो भन्दाखेरि अब पढाइ त हामीलाई पुग्ने पढेको छौँ, तर मेन कुरो चाहिँ के भने जति नै पढे तापनि मङ्गोल दर्शन नबुझेकोलाई चाहिँ हामी पढेको भन्दा पनि त्यसलाई चाहिँ के भन्छ भने पढन्ते मूर्ख मात्र ठान्छौँ, गोपाल दाईले यही सिकाएको छ भनेर हामी जवाब दिँदै गयौँ। अनि एकछिनबाट यतापट्टि हेरेको त कार्टुनमा त छैन नि, गोर्खा स्ट्रङ कि के पो थियो होइन, राखिरहेको रहेछ। अनि बाबैले एकजनालाई बोलाएर ओ नाति यहाँ आऊ यहाँ आऊ भन्दै बोलायो, बोलाएपछि अनि ऊ यो खोला त भनेर भन्छ, मैले देखि सुनिहालेँ। अनि दाइ के हो यो भनेको, होइन यसो रमाइलो नि भन्यो। ल दाइ यो चाहिँ हामीबाट हुँदैन, हामी तपाईँहरू खानुहोस् आफ्नो ठाउँमा छ, यो हामीबाट हुँदैन भनेर हामीले रोकिदियौँ। अनि नखाने त तपाईँहरू कहिले खानुहुन्न? हामी कहिले खाँदैन, हामी मतवाली होइनौँ दाइ, हामी भन्नु चाहिँ मतवाली होइन भने। अनि त्यहाँदेखि होइन तेस्रो स्तरको नेतालाई बोलाएर तपाईँ जाँदा सिकाउने, तपाईँले पनि खुवाउनु हुँदैन भने। अनि हामी निस्किन आँटेको थियौँ, धर्मराजजी त गाडीमा पसि पनि सक्नु भएको थियो, होइन खाना खाएर जानु, खाना खाएर जानु भन्नुभयो। अनि खाना खानु भित्र पस्यौँ, खाना खाएर बाहिर निस्केको त साथीहरू अघि सबै बनिसकेको रहेछ। हेर्नु त्यो अगाडि त बोल्नै नसक्नेहरू पनि पछि त झन् बाटो छेकुला छेकुला गर्न थालिसकेको थियो हो। एकजनालाई 3-4वटा भागमा परेको थियो होला साथीहरूको होइन, अझै थपे पनि थियो होला। त्यहाँनिर चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि विवादित बनाउनु खालको योजना रहेछ होइन। 3-4 कार्टुन चाहिँ तपाईँको बियरहरू ल्याएर चाहिँ नि खुवाएर यिनीहरूलाई मतवाली बनाएर यी हेर त तिमीहरूको नेता पनि यस्तो त रहेछ भन्नुको लागि। अहिले त भन्छ त हामीले खाना खाएर आएको त हामीले भात खुवाएर पठाएको भनेर भन्छ, अहिले त भन्छ त्यो होइन, अहिले भनिरहेछ भने। त्यहाँदेखि हामी अनि बिचमा आएर गोरुसिँगेमा होला होइन, त्यहाँ एक रात बस्यौँ। भोलिपल्ट महामानव सिधा बुद्धको जन्मस्थल हामी घुम्यौँ त्यो बेलामा। अनि बुटोल आइसके पछाडि अनि खान थाल्यौँ है। धर्मराजजी त त्यतिखेर पस्नु दिएन उहाँलाई, त जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पस्नु दिएन। अनि एकजनाले झटारो हान्यो है, तपाईँहरूको के हो यो घुम्ती शिविर होइन, टोल टोल घुम्दै आएको के हो यो तपाईँहरूको घुम्ती शिविर भने एकजनाले हो। एकजनाले हामी यति वर्षदेखि राजनीति गरेको यस्तो उस्तो, अब यावत कुरा नै अब त्यो भनौँ न राजनीतिक त्यो खालको गफ, त्यो खालको प्रश्न सोधाइ त्यो खालको हुँदै हुँदैन क्या। त्यस्तो खालको कुराहरू आइसकेपछि हामीले नि जवाब दिँदै गयौँ। अनि त्यस पछाडि हामीलाई के फिलिङ भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ बुझाउनु खोजेको कुरा चाहिँ यो रहेछ भनेर हामीले बिस्तारै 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 बुझ्दै गयौँ। किनकि हामीले पनि अब त आँट गर्नुपर्ने रहेछ, हामीले पनि एउटा जिम्मेवारी लिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ आयो नि त त्यसपछि होइन। नत्र भने हामी त त्यस्तो जिम्मेवारी लिने कुरामै थिएनौँ। मैले सुरुमैदेखि नै भनिरहेको छु, हामी त इमान्दार सङ्गठनलाई सहयोग गर्दै जाने, अगाडि बढाउँदै जाने, फल्नाले गरिरहेछ चिल्लाले गरिरहेछ भन्ने कुरोमै हामी विश्वस्त थियौँ। तर त्यस्तो नहुँदो रहेछ। हेर्नुहोस्, राजनीतिमा त्यस्तो नहुँदो रहेछ, अरूले गर्छ भन्ने कुरो होइन, म के गर्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यो गतिविधि हुँदै जाँदै गर्दाखेरि झन् सतहमा आउँदै गयो क्या। हामीले पश्चिमतिर भेट बाक्लो बनाउन थालेपछि सतहमा आउनु, अस्ति भ्रमणमा थाहा भयो। त्यो बिचमा हामीले गरेको भ्रमणहरूको विषयमा त हरेक गतिविधिमा लेखाजोखा गरिरहेको रहेछ साथीहरूले होइन। फल्ना किन आयो त, कसले बोलायो उसलाई, याद गर्नु त्यहाँ बिगार छ नि भनेर चाहिँ विशेष गरेर रिन्चेनजी मेरो नाम लिएर होइन, अन्य नेताहरूको नाम लिएर चाहिँ साथीहरूलाई चाहिँ भन्दो रहेछ त्यहाँबाट फोन गरी गरी के, फल्ना त्यहाँ आउँदैछ घुम्नु, किन आएको अरे त्यो, के कारणले, के काम छ अरे त्यसको भनेर क्या। बिगार्ला नि त्यहाँनिर, अब के बिगार्नु होइन, मङ्गोल होइन, अब अर्कै दुनियाँमा लाने भन्ने कुरो आउँदैन, मङ्गोल बनाउने कुरामा बिगार्ने कुरा भन्नुको मतलब के रहेछ भन्दाखेरि उनीहरूको चाहिँ एक हिसाबले चाहिँ स्वार्थ षड्यन्त्र रहेछ भन्ने कुरो चाहिँ हामी बिस्तारै बिस्तारै बुझ्दै गयौँ। त्यसपछि त सतहमा आयो, सबै कुरो सतहमा आयो होइन। त्यसपछि त त्यो लुकी छिपी खेल्ने कुरा आएन, प्रत्यक्ष अब साङ्गठनिकभित्र अन्तर्द्वन्द्व हुँदै गइसके पछाडि हामीले पनि दह्रो रूपमा त्यसको चाहिँ बर्खिलाप गरेर जाने, अब कडा रूपमा चाहिँ यिनीहरूको चाहिँ जवाब दिँदै जाने त्यो उसलाई चाहिँ अङ्गीकार गऱ्यौँ होइन। हामीले चाहिँ तर अब मुतोड जवाब दिने, यसको लागि चाहिँ हामी अब पछि नहट्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको जवाब दिँदै गइसकेपछि झन् सतहमा आउँदै आउँदै गयो। तर मोटामोटी चुरो कुरो चाहिँ कहाँ नमिलेको रहेछ, बिआरआई कि एमसिसी भन्ने कुरोमै नमिलेको रहेछ। पश्चिमाहरूलाई सपोर्ट गर्ने कि चाइनालाई सपोर्ट गर्ने भन्ने कुरोमै नमिलेपछि त्यहाँदेखि चाहिँ फुट्दै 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 गयो। त पछि कहाँ आएर अझ तपाईँले बुझ्ने व्यापक रूपमा बुझ्नु पाउनुभयो भन्दाखेरि यहाँ एउटा फेरि घटना घट्यो। कस्तो भन्दाखेरि चितवन जिल्लाको चाहिँ तेस्रो अधिवेशन हुँदै गर्दाखेरि असारको 30 गते थियो हेर्नुहोस्। त्यो अधिवेशन हुँदै गर्दाखेरि तत्कालीन सचिव सन्तोष तामाङज्यूलाई प्रमुख अतिथि उहाँको प्रमुख अतिथिमा हामी अन्य नेताहरूलाई चाहिँ आतिथ्य ग्रहणको लागि हामीलाई आएको थियो, तपाईँको बोलावा आएको थियो। हामी त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले के भन्नुभयो भन्दाखेरि विशेष गरेर पश्चिममा रहेको दाङ रूपन्देहीहरूबाट चाहिँ होइन केही कुराहरू चाहिँ बुझ्नु खोजिरहेको छ, त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ त्यहाँसम्म पुगेर आउनु भनेर चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिनुभयो हामीलाई। अनि हामी त्यसै अनुरूप रिन्चेनजीलाई मैले खबर गरेँ, दाईको कुरा यो छ, हामी यसरी अगाडि निस्किनुपर्छ भनेर चाहिँ रिन्चेनजीलाई मैले खबर गरिसकेपछि रिन्चेनजी र हामीले एउटा योजना बनायौँ होइन। योजना बनाएर चाहिँ हामीले दाङसम्म पुग्ने हामीले योजना बनायौँ। त्यो बेलामा हामीलाई जानै दिएको थिएन, हामी जबरजस्ती गएको भन्दा हुन्छ। अनि त्यस पछाडि त्यतिखेर चाहिँ हामी पूर्वबाट याम श्रेष्ठको गाडीमा चाहिँ याम श्रेष्ठ भइहाल्यो, श्याम लिम्बूज्यू, सन्तोष तामाङज्यू, बानिजा र म स्वयं गरेर हामी आएको थियौँ त्यहाँ। अनि बिचमा यताबाट हाम्रो रिन्चेनजी भयो, प्रवीणा थापा मगर भयो, सुषमा बहिनी, सुषमा आले अहिले गण्डकी प्रान्तको कोषाध्यक्ष हुनुहुन्छ उहाँ, नवीन घले लगायत अनि हाम्रो प्रवक्ताज्यू चाहिँ यताबाट जानुभएको थियो। यताबाट गइसकिसके पछाडि हामीले के योजना बनायो भन्दाखेरि अब दुईवटा गाडीमा हामी दाङसम्म पुगेर आउने भनेर चाहिँ हामीले एउटा जम्बो टोली खडा गरेर त्यहाँबाट निस्क्यौँ। बिचमा टेक्सर र हाम्रो शिव गुरुङलाई पनि त्यो भ्रमणमा सामेल गरेर हामीले दुईवटा टोली निस्क्यौँ। यस्तो अवस्था भयो त्यो बेलामा 12 बजीभन्दा अगाडि हामी गन्तव्यमा पुग्यौँ। किन भन्दाखेरि त्यस्तो समय नै मिलेन।
जहीँ जाँदाखेरि त्यही खालको कुरा आउँछ, किन यस्तो भइरहेछ, थमनलाई किन यसो गरेको होइन, किन यसो, उनीहरूलाई ब्रिफिङ गर्दा गर्दा तिनीहरूलाई सम्झाउँदा गर्दा समय भइहाल्थ्यो। त्यहाँ बसिराख्ने अवस्था पनि हुँदैन थियो नि। बेलुका भए हुन्छ कि के हुन्छ, रात हुन्छ, रातारात कुदेर जानुपर्ने। दाङ हामी त्यतिखेर 12 बजी राति पुग्यौँ। त्यहाँ दाङको अहिलेको जुन एमएनओमा रहेको नेता नेतृत्वहरूले चाहिँ हामीलाई त्यहाँनिर स्वागत गर्यो। भोलिपल्ट हामीले त्यो आएको प्रश्नहरूलाई जवाब दिने काम गऱ्यौँ। तपाईँले त्यहाँनिर रिन्चेनजीले प्रश्नाउँदै गरेको भिडियो आएको थियो नि, तपाईँले सुन्नुभएको छ नि होइन? हो कि भन्नु त? रिन्चेनजीले चाहिँ त्यो मङ्गोल राष्ट्रवाद बनायो भन्ने कुराहरूलाई चाहिँ ब्रिफिङ गर्नुभएको छ। थमनजीले चाहिँ मङ्गोल राष्ट्रवादको आरोप लगाएको कुरालाई ब्रिफिङ गर्नुभएको छ। धेरै कुराहरू छ नि त। त्यो ब्रिफिङ गर्दै गर्दै बेलुका जस्तै 4-5 बजेको हुन्थ्यो। अब त्यहाँ बस्ने कुरा आएन होइन, बस्ने त कुरा आएन नि त, फेरि के हो के हो होइन। त्यो दिनभरि उनीहरूको विरुद्धमा बोलेछ, उनीहरूको समर्थन ल्याएर बा होइन टोले गुन्डेहरूलाई उठाएर ल्याउने हो कि भन्ने कुरा पनि आउँछ नि त होइन। त्यस कारणले गर्दाखेरि दाङमा चाहिँ ठ्याक्क साउनको 1 गते परेको थियो हाम्रो त्यो प्रोग्राम, दाङ जिल्ला सभाले राखेको साउनको 1 गते परेको थियो। त्यो 1 गते चाहिँ के हुँदो रहेछ भने पश्चिममा एउटा पर्व हुँदो रहेछ नि, तपाईँलाई याद छ कि छैन? यता चाहिँ खासै मैले देख्दिनँ। पश्चिममाहरूमा चाहिँ पश्चिमतिर चाहिँ त्यो साउन 1 गते चाहिँ त्यो घाउ खटिरा भएको जिउमा भएको घाउ खटिरा चाहिँ जाओस् भनेर लुतो फाल्ने भन्ने एउटा संस्कार हुँदो रहेछ हेर्नुहोस् होइन, साउने सङ्क्रान्तिमा। अन्त्यमा फोटो खिच्ने बेलामा हाम्रो धनसरी रोका मगर देख्नुहुन्छ नि होइन, बुढी आमै, उहाँले चाहिँ सबैले सुन्ने गरी के भन्नु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको होइन त्यो लुतो रूपी घाउ थमन बुढा मगर चाहिँ आजदेखि हट्यो है भनेर चाहिँ हटोस् है भनेर चाहिँ उद्घोष गर्नुभयो क्या सबैजनाले त्यतिखेर चाहिँ होइन। त्यो हाँसी मजाक भयो एकदम। मलाई त थाहै थिएन फेरि के भनेको भने पछि मैले सोधेँ के भन्नुभएको भन्दाखेरि पश्चिममा चाहिँ यस्तो खालको एउटा पर्व हुन्छ होइन, त्यो पर्व चाहिँ लुतो फाल्ने पर्व भन्छ भनेर चाहिँ उहाँले भनेछ। अनि मात्र मैले बुझेँ क्या उहाँहरूको त्यहाँदेखिको अहिले उहाँले नै होइन एमएनओलाई चाहिँ जग्गा दिनुभएको छ, जग्गा पास पनि भइसकेको छ। उहाँले चाहिँ 81 वर्ष, अहिले 82 वर्ष पनि पुग्यो होला, बिहे नगरी बस्नुभएको बुढी आमै हुनुहुन्छ। सङ्गठनको लागि मरिमेट्नुहुन्छ क्या उहाँले, बोल्नु पनि भएको छ नि होइन, मगरहरू यस्तो उस्तो भनेर बोल्नु भएको छ नि त्यो व्यक्ति। त त्यसरी त्यहाँबाट हामी रूपन्देही आइपुग्यौँ। फेरि रूपन्देही ब्याक आयौँ। ब्याक आउँदाखेरि त्यहाँ हामी रूपन्देहीको पनि तिलोत्तमामा आइपुग्दा 12 बजेको थियो। त्यहाँ पनि कार्यकर्ताले रुँगिरहेको थियो। अनि त्यहाँ पनि खाना खाँदा गफ गर्दा गर्दा सुत्ने ठाउँमा 2 बजे पुग्यौँ। अनि भोलिपल्ट फेरि यताउता गर्दा अरू कार्यकर्तासँग भेटघाट गरेर फेरि हामी लमजुङ हिँड्यौँ। त्यो बुटोलको बाटो पोखरा हुँदै लमजुङ जाने बेलामा चाहिँ लगभग 20 फुटको गड्डा होला, 11 11:30 बजी राति चाहिँ 20 फुटको गड्डा थियो अगाडि, झन्डै त्यहाँ जाकिएको अवस्था हो। एउटा गाडी छिरेको थियो नि, अर्को गाडी पनि माथिबाट पर्थ्यो क्या। भर्खर बाटो बनाउँदै रहेछ, बाढीले लगेको होइन, साउनको बेलामा त्यो गड्डामा झन्डै छिरेको। त्यो अगाडि बस्ने मान्छे चाहिँ आत्तिएर कराएपछि ब्रेक लगायो ड्राइभरले, भरे भन्दा 20 फुटको गड्डा रहेछ ओर्लेर हेऱ्यौँ हामीले होइन। भन्नुको मतलब त्यहाँबाट झरेको थियो भने यतिखेर हामी माटो भइसक्थ्यौँ भनौँ न। त्यसरी किन भन्दाखेरि मैले तपाईँले किन यो भनिरहेको भन्दाखेरि सङ्गठन बचाउनुको लागि चाहिँ हामीले दिनरात भन्यौँ न क्या, सुत्ने अवस्थै थिएन। त्यो बेलामा दुईवटा गाडीको 3जना चालक होइन, हाम्रो रिन्चेनजी भयो, याम सर र नवीन भाइ पालै पालो कुदाउनु हुन्थ्यो उहाँहरू, हामी त बस्ने मात्र हुनु चाहिँ होइन, बस्ने मात्र थियौँ। र पनि हामीले चाहिँ के भन्दा रात दिन नभनिकन सङ्गठन कसरी बचाउन सकिन्छ, कसरी सही कुरो पुऱ्याउन सकिन्छ, किनकि यता श्रद्धेय प्रेसिडेन्टजीले दिएको निर्देशनलाई कसरी पालना गर्न सकिन्छ भनेर हामी लमजुङ पुग्यौँ। लमजुङमा पनि हामीलाई 12 12:30 भएको थियो। त्यहाँ हाम्रो खेम गुरुङ भन्ने साथीले त्यहाँ पनि हामीलाई स्वागत गर्नुभयो। भोलिपल्ट त्यहाँ पनि त्यही कुरा आयो होइन, तपाईँहरू के हो यो होइन, थमनजीलाई यसो भन्ने उसो भन्ने के हो तिमीहरूको पूर्वेलीहरूको के छ होइन, राष्ट्रवाद भन्ने राष्ट्रवाद बनायो या हाबीजाबी इत्यादि सबै कुराहरू आएपछि हामीले त्यहाँ पनि ब्रिफिङ गर्दै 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 गयौँ। गइसके पछाडि त्यो घटनाले चाहिँ के भयो भन्दाखेरि उनीहरू झन् अझ ए तिमीहरू चाहिँ अब उनीहरूले त्योभन्दा अगाडिसम्म चाहिँ लुकी लुकी गरिरहेको थियो। जस्तै कार्यक्रम चाहिँ मङ्गोलकै गर्ने, एमएनएकै कार्यक्रम गर्ने, कसैलाई भिडियो खिच्नु नदिने, त्यसो क्या भिडियो खिचे कि थुतिहाल्ने मोबाइल, भिडियो खिच्नै नदिएर चाहिँ। तर भन्नु चाहिँ के भन्दाखेरि अब एमएनओ ठिक छैन, यो झन्डा ठिक छैन होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसन अब रहँदैन, यो पार्टीको नाम हुँदैन, अर्कै आउनुपर्छ, अर्कै ल्याउनुपर्छ भन्नेले चाहिँ अब यता नैतिकता हेरौँ न, कस्तो खालको नैतिकता होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको मूल सचिवको कार्ड चाहिँ गोजीमा भिरेर यो मङ्गोल ठिक छैन, मङ्गोल नेसनल अर्गनाइजेसन ठिक छैन भन्नु मिल्छ? त नैतिकताले दिन्छ? कार्यक्रम फेरि कसको? एमएनओकै होइन। जस्तो अहिले म सहसचिवको हैसियतले त्यहाँ बोलिरहेको छु, अब मैले मेरै सङ्गठनको विरुद्धमा बोल्नु मिल्छ यहाँ? जबकि मेरो सहसचिवको होइन, सहसचिव चाहिँ मेरै पोल्टामा मेरै उसमा खल्तीमा छ भनेपछि चाहिँ, अनि साथीले मूल सचिवको कार्ड चाहिँ खल्तीमा बोकेर यो मङ्गोल एमएनओ ठिक छैन, यो पुरानो भयो, यसको ड्राइभर खत्तम, सेकेन्ड ड्राइभर त ऊ आफै पनि त हो नि होइन। यस्तो अवस्थामा भए पछाडि चाहिँ यो चुनाव चिन्ह अब हुँदैन, यो झन्डा रहँदैन, यो पार्टीको नाम रहँदैन भन्नेसम्म उनीहरूले चाहिँ हिजो चाहिँ लुकेर गरेको रहेछ। दाङको नेता कार्यकर्ताले त्यो भन्यो होइन, रेकर्ड गर्नु नदिइसकेपछि त अब बहुसङ्ख्यक जनताले त्यो भन्यो नि त, थमनले यसो यसो बोल्यो भनेपछि अनि त्यहाँ चाहिँ अगाडि चाहिँ लुकेर बोलिरहेको थियो होइन। प्युठानमा त्यस्तै घटना घट्यो। प्युठानमा चाहिँ के भएछ अरे भन्दाखेरि प्युठान जिल्लाको अधिवेशन भनेर बोलाइएछ, बोलाएपछि साथीहरू पनि जानुभयो। साथीहरू गइसकेपछि चाहिँ यो झन्डाहरू फुतु थुतेर निकाल्दै क्या, यो झन्डा काम छैन भनेर हिलोतिर फ्यालिदिइरहेको थियो हेर्नुहोस्। अनि सबैले चाहिँ डायसबाट उभिएर चाहिँ भन्न थाल्छ अरे अब यो एमएनओ रहँदैन, यो पार्टी रहँदैन, यो चुनाव चिन्ह रहँदैन, यो झन्डा रहँदैन, एक बेग्लै आउँछ, नयाँ आउँछ भनेर साथीहरूले बोलेछ प्युठानको अधिवेशनमा। हेर्नुहोस् है, बोलिसकिसके पछाडि चाहिँ अब त्यो कुरा त सबै उसको फेभरको मान्छे मात्र हुन्छ भने त हुँदैन नि त होइन। त्यहाँ त अब एमएनओलाई माया गर्ने होइन, भालेलाई माया गर्ने, महामना डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तलाई चाहिँ शिरोधार्य गर्ने व्यक्तिहरू पनि हुन्छ। त्यो उसले चाहिँ उहाँहरूले चाहिँ प्रतिवाद गर्नुभएछ, तपाईँले के भन्दै हुनुहुन्छ, यो यस्तो भन्नु मिल्छ, तपाईँको नैतिकताले दिन्छ भनेर प्रतिवाद गर्दाखेरि त्यहाँनिर तत र मम परेछ उहाँहरू बिचमै क्या। तत र मम परिसके पछाडि चाहिँ अब बहुसङ्ख्यक चाहिँ थमनकै पक्षमा थियो रहेछ त्यो बेलामा। अनि बिचरा उहाँहरू चाहिँ गोदाइ खाइन्छ यस्तै पारा भनेर हतार हतार छोडेर आउनु भएछ होइन। त भन्नुको मतलब के भन्दाखेरि एमएनओकै नाममा उठाइएको पैसा, एमएनओकै कार्यक्रममा एमएनओकै विरुद्धमा बोलेको कुराहरू चाहिँ थियो। त पछि के भयो भन्दाखेरि हामीले चाहिँ दाङ होइन, रूपन्देही दाङ अनि त्यहाँदेखि त्यो बेलामा लमजुङसम्मको यात्रा गरिसकिसके पछाडि चाहिँ उनीहरू पनि बाध्य भएर अनि यो कालाबाङ घडेरीको कार्यक्रम राखेर, रूपन्देहीको कार्यक्रम राखेर अनि बोल्नु थाल्यो, प्रष्ट रूपमा बोल्नु थाल्यो। त्यो आयो नि त होइन, तपाईँहरू सबैजनाले सुन्नुभयो बुझ्नुभयो होइन। अनि थमनजीले चाहिँ त्यो बेला चाहिँ अनि समानान्तर सङ्गठन खोल्नुको लागि एमएनओ ठिक छैन, पुरानो भयो, यसको पाटपूर्जा थोत्रा भइसक्यो भन्ने हिसाबले चाहिँ मङ्गोल दर्शन छैन त्यहाँ भन्ने हिसाबले चाहिँ उद्घोष गरेर अनि अर्कै पार्टी खोल्छौँ भनेर अभिव्यक्ति दिइसकेको कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत आइसके पछाडि बेलबारीमा बसेको मङ्गोल नेसनल अर्गनाइजेसनको पूर्ण बैठकले नै उहाँलाई कारवाही गरेर साधारण सदस्य समेत नरहने गरी कारवाही गरेर हामीले उहाँलाई निष्कासित गरेको अवस्था हो। तर बजारमा के छ अहिले, तिमीहरूले कारवाही गर्नुभन्दा अगाडि हामीले राजीनामा दिएको भनेर भन्छ होइन, यही भन्छ होइन। तर त्यसको पनि जवाब के छ भन्दाखेरि हाम्रो 5 गते चाहिँ हाम्रो मिटिङ बस्दै थियो। हेर्नुहोस्, हामीले के भनेको थियौँ भन्दाखेरि मिटिङमा चाहिँ उहाँहरू आयो भने आउनु दिनुपर्छ, किनभने उहाँहरू पनि मूल सचिव त थियो नि त, केन्द्रीय सचिव केन्द्रीय सदस्यहरू त थियो नि होइन। उहाँहरू आइसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि भित्र भएको कुरा, भित्र त बैठकमा त जे पनि हुनसक्छ नि होइन, कुटाकुट होला, हानाहान होला, तत र मम मुख छाडेर बोलिएला, त्यो चाहिँ रेकर्ड हुनु हुँदैन। त्यसको लागि चाहिँ सबैजनाको मोबाइल चाहिँ होइन गोजी छामेर बाहिर राख्नु भनेर हामीले त्यहाँको स्वयंसेवकहरूलाई हामीले खटाएको थियौँ। तर साथीहरू आएन। प्रतिनिधिको रूपमा दुईजना साथी जानुभएको थियो, मोहन मगर भन्ने व्यक्ति अहिले यतै हुनुहुन्छ होइन, तपाईँले चिन्नुभएको होला, धेरैले देख्नु भएको होला। मोहन मगर र प्रेम श्रेष्ठ भन्ने दुईजना साथी चाहिँ छिर्नु भएको थियो। उहाँहरूले सुरुमा त सबै थोक राख्नुभयो होइन, मोबाइल सोबाइलहरू सबै बाहिरै राख्नुभयो। अनि त्यहाँनिर कुरा उठ्यो। त्यहाँ चाहिँ के भन्दा अनुशासन सभाको संयोजक गणेश चामलिङ दाईले चाहिँ एउटा प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भन्दाखेरि सुरुमै उठेर के प्रस्ताव राख्नु भने हाम्रो अनुशासन सभाकोबाट चाहिँ एउटा प्रस्ताव छ, यो प्रस्ताव चाहिँ विषयमा चाहिँ पहिलोचोटि छलफल हुनुपर्छ भनिसकेपछि अनुशासन सभाले चाहिँ के प्रस्ताव राख्यो भन्दाखेरि थमनजीले चाहिँ यो यो ठाउँमा यो यो समयमा यसरी यसरी बोलेको कारणले गर्दाखेरि हाम्रो अध्ययन र अनुसन्धानले के देखियो भन्दाखेरि उहाँले चाहिँ सङ्गठनको विरुद्धमा समानान्तर सङ्गठन खोलेर जाने खालको षड्यन्त्र गरेको कारणले गर्दाखेरि यो षड्यन्त्र पुष्टि भएको कारणले गर्दाखेरि सम्मानित सभाबाट चाहिँ विधान बमोजिम कारवाही गरिदिनु हुनको लागि अनुरोध गरिन्छ भनेर चाहिँ एउटा पत्र आयो। पत्र आइसकेपछि सबैजनाले आफ्नो राय राख्यौँ हामीले। त्यस्तो हो भने त ठिकै छ, सङ्गठनलाई चाहिँ आँच पुर्याउने काम गरिन्छ भने साधारण सदस्य पनि नराख्ने भनेर चाहिँ निर्णय गरेर जाने भन्ने कुरोमा चाहिँ मोटामोटी सबै केन्द्रीय सदस्यले बोल्दै गर्दाखेरि बिचमा खाना खाने समय भयो होइन। खाना खाने समय भए पछाडि चाहिँ अनि सबैजना बाहिर निस्क्यौँ। बाहिर निस्किँदै गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ के हुँदैन त उपस्थितिमा चाहिँ प्रेम श्रेष्ठले चाहिँ सिग्नेचर गरेको थिएन। हेर्नुहोस्, प्रेम श्रेष्ठ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, प्रेम श्रेष्ठजीले चाहिँ सिग्नेचर गर्नुभएको थिएन। अनि हामीले के भन्यो भने किन नगरेको, तपाईँले किन सिग्नेचर नगरेको? होइन म गर्दैन भनेर नगर्नु त पायो। अनि उपस्थितिमै सिग्नेचर गर्दैन भने तपाईँ मिटिङमा बस्नु पाउँदैन पनि भन्यौँ हामीले होइन। अनि किन बस्नु नपाउने र म त केन्द्रीय सदस्य, अनि केन्द्रीय सदस्य हो भने केन्द्रको मिटिङ हुँदै गर्दाखेरि त उपस्थितिमा त निर्णय गर्नु के अरे सिग्नेचर त गर्नु पऱ्यो नि त। भलै त्यसको निर्णयमा तपाईँहरूको आपत्ति छ भने तपाईँले नोट अफ डिसेन्ट लेख्नु पायो नि त होइन। यो निर्णयमा चाहिँ मेरो आपत्ति छ भनेर त लेख्नु पाउनुहुन्छ त तपाईँले। भन्दा म उपस्थितिमा निर्णय के अरे सिग्नेचर गर्दिनँ भनेपछि यता भोलिन्टियर्सले चाहिँ खाना खानु निस्केको बेला फेरि छिराउने बेलामा चाहिँ सिग्नेचर हेर्दै छिराउने भयो। हामीले त्यही निर्देशन दियौँ। दिएपछि साथीलाई अनि अन्तिममा फेरि सोध्यौँ, साथीले सोधेछ तपाईँ यहाँ निर्णय गरेर के अरे सिग्नेचर गरेर उपस्थितिमा सिग्नेचर गरेर भित्र पस्ने कि तपाईँलाई हामी बाहिर निकालिदिउँ भन्दाखेरि साथीले त्यतिखेर मात्रै देखायो कि झोलामा चाहिँ त्यो राजीनामा पत्र चाहिँ यति बोकेर आएको रहेछ क्या साथीहरूको, के यति बोकेर आएको रहेछ। त्यो साथीहरू हाम्रो बेलबारीमा मिटिङ भएको थियो। त बेलबारीमा मिटिङ हुँदै गर्दाखेरि चाहिँ त्यसको 2 दिन या 1 दिन अगाडि चाहिँ यही हाम्रो यो त्यो पैसा बोक्ने साथीहरूले चाहिँ त्यो त्यतैतिरको भिडियो क्लिपहरू हालिरहेको थियो क्या, गाडीमा कुदेको त्यो जुन होर्डिङ बोर्डहरू हुन्छ नि, हामीलाई त थाहा हुन्छ नि त होर्डिङ बोर्ड कहाँ के हुन्छ, तिनीहरूले भिडियो हालिरहेको थियो। सम्भवतः त्यो मान्छे चाहिँ त्यही नजिक कतै थियो होला क्या, कतै होटलमा बसिरहेको थियो। ए कारवाही नगर्ने खालको परिस्थिति पनि हामी गुटुङटुङ आउँछौँ भनेर बसिरहेको थियो होला सायद जस्तो लाग्छ, किनकि त्यो भिडियो सामग्रीले त्यो भन्छ। 2 दिन अगाडि मात्रै हालेको थियो, 1 दिन या 2 दिन अगाडि हालेको थियो। त्यो सडकमा चाहिँ गाडीबाट चाहिँ कुद्दै गर्दाखेरि त्यो मतलब बेलबारीको होइन यता के भन्छ खोर्सानी हाबीजाबीहरूको भिडियो आइरहेको थियो क्या त्यहाँनिर। अब भन्नुको मतलब त्यो साथीहरू चाहिँ त्यतै हुनुहुन्थ्यो होला। अनि साथी हामीले यता कारवाही गरेको निर्णय गऱ्यौँ, तब 12-1 बजीतिरको निर्णय भइसकेको थियो हाम्रो त्यो होइन। थमनजीलाई चाहिँ साधारण सदस्य नराख्ने गरी कारवाही गरेर जाने अनि छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा गठन गरेर जाने भन्ने निर्णयतिर गइसकेको थियौँ होला। प्रेम श्रेष्ठ चाहिँ छिर्नु नपाएपछि चाहिँ उहाँ चाहिँ बाहिर निस्किनु भयो। साथीहरूले अन्तिम जयमङ्गल छ है तपाईँलाई भन्दै पनि पठाए साथीहरूले होइन बाहिरबाट। अनि बाहिर आइसके पछाडि प्रेम श्रेष्ठ निस्किएको 5 मिनटदेखि लिएर 10 मिनटभित्र चाहिँ त्यहाँदेखि गुटुङ टुङ टुङ राजीनामा दिएको, राजीनामा दिएको, राजीनामा दिएको पत्रहरू आयो क्या सामाजिक सञ्जालबाट होइन। तर हामीले निर्णय गरेको कुरा त फेरि अब त्यो त नियमसँग जाँदाखेरि त प्रवक्ताले भन्ने हो नि त होइन, तत्कालीन प्रवक्ता भनेको दिलीप धिमाल हुन्थ्यो। अनि हामीले निर्णय गरेको थियो, बेलुकामा त सुनायौँ हामीले। अनि तपाईँहरूले कारवाही गर्नु, तिमीहरूले कारवाही गर्नुभन्दा अगाडि राजीनामा दिएर गएको भनेर भन्छ अब हो, त्यो त हुँदैन नि त्यो त होइन। त्यो त के छ भन्दाखेरि हामीले निर्णय नै अगाडि गरिसक्यौँ। उनीहरूले चाहिँ त्यही दिन हेर्नु नभए तपाईँले होइन भदौ 5 गतेको हुन्छ, तिनीहरूले सबैले त्यो चाहिँ त्यतिखेर राजीनामा दिएको हुन्छ, तर हामीले कारवाही चाहिँ पहिला गरेको होइन, त्यसरी बुझ्नु होला। अनि कारवाही प्रक्रिया लिएर चाहिँ हामी निर्वाचन आयोगमा आयौँ। निर्वाचन आयोगको कुरा पनि गर्छ नि साथीहरूले होइन, निर्वाचन आयोगले चाहिँ मानेको थिएन, प्रक्रिया पुगेको थिएन भन्नु। निर्वाचन आयोगसँग सरोकार होइन नि त होइन। निर्वाचन आयोगको एउटा नियम नीति होला, हाम्रो सङ्गठनको आन्तरिक नियम नीति पनि हुन्छ नि त होइन, हो कि भने त? सपोज मानौ साधारण गल्ती गरेको छ भने पो होइन उसलाई सुनवाईको कुरा आउँछ त, अक्षमै गल्ती गरेको छ भने त त्यो त विधानअनुसार कारवाही हुन्छ नि त। निर्वाचन आयोगले चाहिँ के भन्छ भन्दाखेरि पहिला मौखिक लिनु अरे, अनि लिखित लिनु अरे जवाब, अनि चाहिँ कारवाही गर्नु भन्छ क्या। त्यो त अनि यता सङ्गठनै चाहिँ तहसनहस बनाउने योजनामा छ, अनि हामीले मौखिक जवाफले लिखित जवाफले भन्ने कुरा आउँछ? आउँदैन नि त होइन। सपोज मानौ क्यान्सर लागेर चाहिँ हात वा क्यान्सर लागेर चाहिँ कुहिएर चाहिँ होइन मान्छे नै मर्ने अवस्थामा आउँछ भने हामीले चाहिँ होइन यसलाई अझै थेरापी गरेर यसलाई अझै किमो गरेर राख्दा हुन्छ भन्नु मिल्छ? काटेर फाल्नु पऱ्यो नि त्यसको लागि त होइन। काटेर फाल्ने काम हुँदाखेरि चाहिँ अनि भन्छ अहिले निर्वाचन आयोगले मानेको थिएन के थिएन भनेर, तर हामीले सुरुमै कारवाही गरेको थियौँ। यहाँ चाहिँ कस्तो खालको त्योभन्दा अगाडि चाहिँ साथीले भन्छ नि एक वर्षसम्म 2 वर्षसम्म केन्द्रको मिटिङ राखेन बुद्धलाल मेचरले, तानाशाही गर्यो भन्छन्। यो पनि सुन्नु भएको छ नि होइन। यहाँ चाहिँ एउटा खेल छ, हेर्नुहोस् कस्तो खेल छ भन्दाखेरि त्यो बेलामा यदि केन्द्रको मिटिङ रहेको थियो भने यति चारवटा चिजमध्ये एउटा चिज तिनीहरूको हुन्थ्यो। हेर्नुहोस्, यो प्रस्तावित राष्ट्रिय झन्डाको त कुरा नगर्नु, उनीहरूले दाबी गर्दैन थियो होला, कि त झन्डामा दाबी गर्थ्यो कि त चुनाव चिन्हमा दाबी गर्थ्यो। किन भन्दा मैले सुरुमा भनेको थिएँ नि 40-60को, अघि सुन्नुभएको छ नि होइन, 40-60 कुरा गरेँ नि। त्यो बेलामा के भएको थियो भन्दा केन्द्रको मिटिङ राखेको थियो भने यो एमालेसँग माकुने फुट्यो नि, याद छ तपाईँलाई, शेरबहादुर देउवाको पालामा हो क्या। त्यतिखेर चाहिँ त्यो 40लाई झारेर 20मा ल्याएको थियो। हेर्नुहोस्, 20% केन्द्रीय सदस्यहरूले चाहिँ होइन हामी चाहिँ बेग्लै पार्टी खोलेर जान्छौँ भनेपछि चाहिँ उसले एउटा न एउटा चिजमा चाहिँ दाबी राख्नु मिल्थ्यो। हेर्नुहोस्, त्यो बेलामा शेरबहादुरले के गर्यो भन्दाखेरि एमालेलाई कमजोर बनाउनुको लागि चाहिँ त्यो उसबाट के भन्छ त्यसलाई, संविधानमा रहेको त्यो के भन्छ सर्टकट विधि भन्छ नि त्यसलाई, ठ्याक्कै आएन मलाई, पारित गर्छ नि, मतलब सिधै राष्ट्रपतिमा लगेर पारित गर्ने के भन्छ नि, ऐन बनाउँदै गर्दाखेरि ठ्याक्कै मलाई ठ्याक्कै आएन क्या। पछि सपोज मानौँ ऐन बनाउनुको लागि चाहिँ व्यवस्थापिकामा जान्छ, तर व्यवस्थापिकामा नगइकन सिधै अध्यादेश मार्फत हो, त्यो आउँदैन क्या कोही बेला नि, त्यस्तो हुन्छ क्या। यो अध्यादेश मार्फत चाहिँ सिधै शेरबहादुर देउवाले चाहिँ त्यो कानुन बनायो क्या, मतलब त्यो संशोधन गरेर चाहिँ के गर्यो भन्दाखेरि के अरे राजनीतिक दल चाहिँ होइन फुट्नुको लागि यानि कि भागीदार हुनुको लागि 20-80मा पुऱ्याइदियो। त्यो 20-80को भएको बेलामा चाहिँ थमनजीले जोड गरेको थियो, मिटिङ राख्नुपर्छ मिटिङ राख्नुपर्छ भनिरहेको थियो क्या त्यो बेलामा चाहिँ। यदि त्यतिखेर मिटिङ राखिएको थियो भने चाहिँ 20% केन्द्रीय सदस्य चाहिँ थमनजीको फेभरमा थियो, 20% होइन 25%सम्म चाहिँ फेभरमा उसको छ थियो भनौँ न। त्यतिखेर 25देखि लिएर 27-28% केन्द्रीय सदस्य अहिले जति पनि फुटेर गएकोहरू थियो। यदि त्यतिखेर मिटिङ बसेर चाहिँ केन्द्रमा चाहिँ भाँडभैलो गरेर भएको थियो र मिटिङ नै एकदम एक किसिमले भाँडभैलो भएको थियो भने उसले पार्टी त्यतिखेरै फुटाउँथ्यो हेर्नुहोस्। अनि यो दुईवटा मध्ये कि त उसले झन्डा माग्थ्यो कि त उसले चुनाव चिन्ह माग्थ्यो हेर्नुहोस्, त्यो दाबी रहन्थ्यो उसको। निर्वाचन आयोगमा गएर चाहिँ यति प्रतिशत केन्द्रीय सदस्यले चाहिँ होइन एमएनओमा चाहिँ नरहने निर्णय भएको कारणले गर्दाखेरि अब एमएनओ चाहिँ फुटेको घोषणा गर्दै हामीलाई चाहिँ कि चुनाव चिन्ह दिनु पऱ्यो कि झन्डा दिनु पऱ्यो भनेर दाबी गर्थ्यो। त्यतिखेर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाल पायो यो कुरा, उहाँलाई त धेरै अगाडि देख्नुहुन्छ नि होइन, उहाँले चाहिँ केन्द्रको मिटिङ बस्नु हुँदैन, अहिले बेला आएको छैन पछि बसौँला भन्दै टार्दै टार्दै जानुभयो क्या। टार्दै टार्दै गएपछि पछि के भयो भन्दाखेरि कङ्ग्रेस नै फुट्ने अवस्था फेरि देखियो होइन। 80-20को कुरा गर्दा त कङ्ग्रेसै फुट्ने अवस्था भएपछि फेरि हतार हतार शेरबहादुर देउवाले उही 40मै पुऱ्याइदियो हेर्नुहोस्, 40% नै पुऱ्याइदियो फेरि। अनि 40% पुऱ्याइदिएपछि तिनीहरू चुप्प लाग्यो। अनि त्यहाँदेखि भन्यो बुद्धलाल तानाशाही छ, केन्द्रको मिटिङ बस्दैन, 2 वर्ष भइसक्यो केन्द्रको मिटिङ बसेको छैन भनेर। तर मुठै हिसाब गर्दाखेरि त्यही 7-8 महिना मात्रै भएको थियो रहेछ। त्यो बिचबिचमा सर्वोच्चको मिटिङ बसिरहेको थियौँ होइन, त्यो बिचबिचमा सर्वोच्चको मिटिङ बसिरहेको थियो। त्यो हुँदै गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ केन्द्रको मिटिङ बसेन के भन्यो, त्यो केन्द्रको मिटिङ किन बसेन भन्दाखेरि साथीहरूले योजना त्यो थियो 40% पुऱ्याएको थियो भने हामीले अहिले चाहिँ माधव कुमार नेपालको चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादी भन्छ नि त होइन, नाममा त दाबी गर्यो नि त उसले, हो कि भन्दा अब कम्युनिस्टको झन्डा त एउटै हुन्छ होइन, नाममा त दाबी गर्यो नि त। तर त्यसरी फुट्दै गर्दाखेरि उसले नाम पनि पाउँदैन थियो क्या, अर्कै बेग्लै नाम राख्नुपर्ने हुन्थ्यो। यो अवस्था चाहिँ है, यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ भन्छ। किनकि आज मात्र अहिले एउटा समाचार आइरहेको थियो, सी जिनपिङले चाहिँ के भनेको छ अरे भन्दाखेरि इतिहास भनेको चाहिँ मानव इतिहास, मान्छेको इतिहासहरू भनेको चाहिँ वर्तमान र भविष्य हेर्ने एउटा ऐना हो अरे क्या, त्यसो भन्नुभएको छ। तपाईँले इतिहास त चाल पाउनु पऱ्यो नि त होइन, इतिहास यस्तो थियो हाम्रो, यस्तै थियो इतिहास, त्यो ऐना, त्यो ऐनामा चाहिँ हामीले हेरेर चाहिँ के अरे भूतकालमा भएको गल्तीहरूलाई चाहिँ भविष्यमा हुन नदिनुको लागि चाहिँ वर्तमानमा चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर भन्नुभएको छ क्या। त्यहाँदेखि अहिले मैले समाचार हेर्दाखेरि त्यो देखेको थिएँ। त्यस कारणले गर्दाखेरि हामीले इतिहास तपाईँहरूलाई बुझाउनु खोजेको कारण चाहिँ यो खालको प्रपञ्चहरू रचेर यो खालको चाहिँ षड्यन्त्र भएर चाहिँ सङ्गठनलाई कसरी हानि पुर्याउन सकिन्छ भनेर चाहिँ यहाँ आएको। यहाँ चाहिँ अलिक कुरा बुझ्नु होला, पश्चिमाहरूले चाहिँ थमन बुढा मगरलाई चाहिँ त्यसरी युज गरेर होइन, फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले सिग्नेचर गरेन, अब उसको पार्टीलाई चाहिँ सिग्नेचर गराउँछु भनेर चाहिँ यसरी आएको प्रपञ्चहरूको बिचको यो रस्साकसी तानाबना हो। तपाईँहरूले यसरी बुझिदिनु पऱ्यो है। त अहिले त भन्छ विभिन्न लान्छना लाउँछ, विभिन्न आरोप प्रत्यारोप लाउँछ, यो गर्यो त्यो गर्यो भन्छ, अब त त्यसो गर्ने नै हो होइन। तर यहाँ तपाईँले एउटा असल नेतृत्वले कसरी भूमिका खेल्दो रहेछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ, त्यो बुझ्नु जरुरी छ। किनकि हेर्नुहोस् त, असल नेतृत्व कहिले पनि एग्रेसिभ हुँदैन। हेर्नुहोस्, कहिले पनि हो त्यो भड्काउमा आउँदैन क्या। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हेर्नुहोस् न, बिरलालजीले के के भन्यो भन्यो होइन, कतिसम्म होइन, केपी ओलीको छोरादेखि लिएर केपी ओलीको पैसा खायो, के खायो, के भयो, तर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले अहिलेसम्म हाम्रो अगाडि पनि बिरलालजी भनेर सम्बोधन गर्नुहुन्छ क्या। हामीलाई रिस उठ्छ कोही कोहीलाई, के भनिरहेको बिरलालजी भने बिरलाले भन्नु नि भनेर जस्तो लाग्छ होइन, हामीलाई चाहिँ त्यो हुन्छ। तर असल नेतृत्वले त्यसो भन्दैन रहेछ, बिरलालजी भन्नुहुन्छ। अझै पनि बोल्दा सम्बोधन गर्दाखेरि बिरलालजी भन्नुहुन्छ। थमनजीलाई थमन भाइ भनेर सम्बोधन गर्नुहुन्छ अहिले पनि। साथीले जल गइदिएर के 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 भन्छ रे पनि होइन, दाइले त्यसरी थमन भाइ भनेर सम्बोधन। यो चाहिँ के त असल नेतृत्व। हिजो मामले डाक्टर गोपाल गुरुङजीलाई पनि नगरेको होइन नि त होइन, गुरुङले चाहिँ बन्दुक पक्रिने हो, कलम पक्रिने होइन भनेर पनि भने हो नि त, हो कि होइन? उहाँ एग्रेसिभ हुनु भएन त। महानन्द सापकोटाले चाहिँ त्यो पत्रिका लिएर चाहिँ मैले यसो पत्रिका छाप्नु थालेको छु, तपाईँले हेरिदिनु पऱ्यो भनेर लिएर गएको अरे। के भनेर भन्दाखेरि गुरुङहरूले चाहिँ बन्दुक पक्रेर के अरे बन्दुक पक्रेर चाहिँ सिमानाको रक्षा गर्ने हो, बन्दुक के अरे कलम पक्रिने काम चाहिँ बाहुनहरूको मात्र हो, तिमीले कलम पक्रिनु हुँदैन भनेर ठाउँको ठाउँ भनेछ होइन। त्यो तपाईँले लेखेको हेर्नु भएको छ नि होइन किताबमा। त्यस्तो कसैले महेन्द्रको छोरा आयो भन्छ, त्यसो नि भन्थ्यो, आरोप लाउँथ्यो। कतिले महेन्द्रको छोरा हो भन्थ्यो, कतिले चाहिँ यो चाहिँ तानाशाही छ, यो चाहिँ घमण्डीसम्म पनि भन्थ्यो। तर मामला डाक्टर गोपाल गुरुङजीले के भन्नुहुन्छ, उहाँले बसेर कुरा गर्दाखेरि दाइ तपाईँलाई यसो यसो भन्छ नि भन्दाखेरि होइन भाइ त्यो परवाह राख्नु हुँदैन, त्यो त्यतातिर ध्यान दिन हुँदैन भनेर। मधेसमा एउटा उखान छ नि होइन, हात्ती के अरे कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भन्छ नि होइन। पहाडतिर त त्यो नहोला किनकि पहाडतिर हात्ती पाउँदैन नि त होइन, मधेसको कुरा आयो त्यो भने। त्यस्तै महान व्यक्तिहरूले त्यतातिर ध्यान दिँदैन भाइ भन्नुहुन्थ्यो क्या, त्यस्तो ध्यान दिनु हुँदैन भाइ, के के भन्छ भन्छ भन्नुहुन्थ्यो। त्यतिखेर पनि मामला डाक्टर गोपाल गुरुङले त्यसलाई आरोप प्रत्यारोप लाउँदाखेरि हामीले त्यो भन्नुहुन्थ्यो कि भाइ त्यतातिर ध्यान दिने होइन, त्यतातिर ध्यान दिन थाल्यो भने होइन, त्यतातिर ध्यान दिने त्यतातिर अल्मलिन्छौँ हामी, त्यस कारणले त्यता दिने होइन, हाम्रो काम भनेको चाहिँ यता हो भनेर चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टजीले पनि त्यही भूमिका निर्वाह गर्नुहुन्छ। ध्यान दिनुहुन्न। अहिले त कहिले काहीँ मात्र गफ हुन्छ त्यो विषयमा भाइ यसो, किन हामीलाई हाम्रो बेसमा हामीलाई चाहिँ किनकि त्यो लेभलको जानकारी त गराउनु पऱ्यो नि होइन, घटना यसरी घटेको थियो, यसो गरेको थियो, थमनजीले यसो गरेको थियो, बिलालजीले यसो गरेको थियो भन्ने विषयमा मात्र गफ हुन्छ होइन। नभए अन्य कुराहरूमा चाहिँ सङ्गठनलाई कसरी अगाडि बढाउने, यो यो समयमा यो यो कुराहरू गर्नुपर्छ, अबको हाम्रो नेताहरूले गर्नुपर्ने कुरा यो यो भनेर हामीले त्यो अनुसारको निर्देशन, त्यो अनुसारको प्रेसिडेन्ट दिइराख्नु भएको छ, त्यसरी जानुहुन्छ होइन। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू त्यो भएकोले गर्दाखेरि अब उपरान्त चाहिँ तपाईँले के बुझ्नु पर्यो, थमनजीहरूको विषयमा कुरा आयो भने के भन्नु पर्यो, कहाँनिरको लडाइँ रहेछ, कहाँको रहेछ यो लडाइँ, हो हाम्रो बाटो चाहिँ बिआरआई होइन त। अल्छी लाग्यो क्या हो तपाईँहरू, बोल्नु छोड्नु भयो त अनि अलिक बोल्नुहोस् न, मलाई पनि जाँगर चल्छ नि होइन, अनि छिटो छिटो म सकिहाल्छु नि है। त्यस कारणले गर्दाखेरि अल्छी लागेकै हो। कति छ? 13वटा। ल अब 13वटा बाँकी रहेछ है, छिटो छिटो जाउँ है। अब यति नै, यसमा चाहिँ मैले यति नै ब्रिफिङ गरेँ ल, अरू धन्य धेरै गऱ्यो भने धेरै लामो होला फेरि है। ल नेक्स्टमा जाउँ। तपाईँहरू क्लियर हुनुभयो नि होइन? त्यस पछाडि अब हामी छैटौँ राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्यौँ है। 2080 साल, 2081 साल होइन, 2081 होइन, 2080 साल, 2080 साल भदौ 4, 5, 6 गते बसेको बैठकले मूल आयोजक सभा गठन गरेर 2080 साल नै मङ्सिरको 9, 10, 11 गते यानि कि सन् 2023 नोभेम्बर 25, 26 र 27 गते मोरङको बेलबारी र लेटाङमा गर्ने भनी निर्णय गरेर मणि पापोज्यूको संयोजकत्वमा हामीले मूल आयोजक सभा गठन गरेर हामी अगाडि बढ्दै गर्दाखेरि त्यो बेलाको प्रचार प्रसारमा गरिएको यो पम्पलेट होइन। यस विषयमा त मैले धेरै ब्रिफिङ गर्नु पर्दैन जस्तो लाग्छ है तपाईँलाई, किनकि तपाईँहरू धेरैजना पुग्नु भएको छ नि होइन महाधिवेशन, प्रायः सबैजना पुग्नु भएको जस्तो मलाई लाग्छ है। यो यसरी यो एउटा पम्पलेट, एउटा आकर्षक ऐतिहासिक पम्पलेट हो यो होइन, हामीले त्यसरी गरेको थियौँ। अगाडि जाउँ। ल, यो माथिको उद्घाटन के अरे खुला सभाको हो होइन, तल पनि खुला सभाको। यहाँ त्यो माथिल्लो दुईवटा फोटो चाहिँ बन्द सत्रको हो, बाँकी सबै खुला सभाको है। तपाईँहरू हेर्नु है कता कता हुनुहुन्छ होला होइन, खुला सभातिर या कतिजना त नेतै हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ होइन। छैटौँ राष्ट्रिय महाधिवेशन तपाईँ हाम्रो जीवनमा एउटा बेग्लै होइन अनुभूति लिएर आएको, कोही केन्द्रीय सदस्य बनिनु भयो होइन, धेरैभन्दा धेरै। ल नेक्स्टमा जाउँ। ल त्यस बन्द सत्रबाट निर्विरोध निर्वाचित रहनुहुने केन्द्रीय पदाधिकारीहरू जम्मा हाम्रो परामर्श पदेना सुधै गरेर 117 जनाको हाम्रो जम्बो टोली छ र केन्द्रीय सदस्यहरू चाहिँ 103 जना है, जसमा चाहिँ प्रेसिडेन्ट बुद्धलाल मेचे, मूल सचिव सन्तोष तामाङ, सचिव मणि पापो, कोषाध्यक्ष धनप्रकाश खिमदुङ, सहसचिवमा बोल्दै गरेको मान्छे, प्रवक्तामा रिन्चेन तामाङ, प्रचार सचिवमा श्याम लिम्बू गरेर हामीले जम्मा 117 जना पदेना र परामर्श शुद्धको है। यहाँ हेर्नुहोला, तपाईँले देखिराख्नु भएको छ। कतातिर जाउँ, जसलाई भन्नुपर्ने उहाँ नै देख्दिनँ म, यहाँ आउनु भएको छैन हो। सर्वोच्चमा हुनुहुन्छ हाम्रो धनमाया मिस, हुनुहुन्न यहाँ, अब के गर्नु अरू त। त्यही त 30 नम्बरमा हुनुहुन्छ नि।
धन र प्रेम छैन। धन र प्रेम, धन र प्रेम।
धनमाया मिस सर्वोच्च सभा हुनुहुन्छ। नेक्स्टमा जाउँ। ल 34 नम्बर हेर्नुहोस्, 35मा हेर्नुहोस्। दाइ अघि 30मा भएको त 35 पुग्नु भयो त, फेरि के भयो? 37 नम्बरको हेर्नुहोस्। ल दाइ चाहिँ बढ्नु भएछ, 40मा हुनुहुन्थ्यो, 38मा आउनुभएछ तपाईँ, दुई स्टेप बढ्नु भएछ है। त्यस पछाडि 40मा, अघि पनि 40 कतिमा हुनुहुन्थ्यो अघि चाहिँ 44मा हुनुहुन्थ्यो, 40मा आउनुभएछ। करण सिंह, रेणुका, धनमाया, भुवन सिंह, भास्कर, राजेन्द्र। 56 नम्बर पनि हेर्नुहोस् है, 56 नम्बर पनि हेर्नुहोस् है। हाम्रो अलिक साया साया टाइपको अलिक लजाउने लजाउने खालको नेता हुनुहुन्छ राजेन्द्र तामाङ। लजाउनु त हुन्न रहे पनि होइन, हेर्दाखेरि त्यसो देखिन्छ। धेरैजनालाई उहाँले झुकाउनु भयो जस्तो लाग्यो मलाई। कति एक दुईजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो क्या, उहाँ त्यो उमेरको होइन भन्नुहुँदो रहेछ कतिले क्या। अर्को त कता छ हौ? नेक्स्ट गरौँ। साँच्ची नै लजाउने मान्छे चाहिँ 63 नम्बरमा रहेछ हौ, कुमार तामाङ। अनि 65मा हुनुहुन्छ कर्म सर हुनुहुन्न नि होइन, सुनाइदिनु होला है कर्म सर पनि 65 नम्बरमा छ भनेर। श्रेष्या गोले 67, टेकबहादुर तामाङ उहाँ पनि बागमतीको है। रुद्र रामप्रसाद सन्तोष 71 नम्बरमा हुनुहुँदो रहेछ हाम्रो, को हुनुहुन्छ? मङ्गोल गायक। अनि 72मा हाम्रो युवा मङ्गोल चेली होइन, नेत्री भनौँ न, नेतै भन्दा भयो, नेत्री के भनिराख्नु होइन, नेतै भन्नुभयो, सबै नेता, प्रतीक्षा वाइबा तामाङ। त्यस पछाडि सुषमा तामाङ है, उहाँ पनि हुनुहुन्छ 86मा। कहाँ जानुभयो? 88मा लकी नम्बर हो 88, मिरा गुरुङ लकी नम्बर। यस अर्थमा 8 8 8 दुना 16, 16 भनेको 1 र 6 प्लस गर्दा 7, लकी 7। हो मिलेछ त्यसो भने। दिदी 88 नम्बरमा रह्यो है। बाँकी रहेनछ। अनि कहाँ हेर्नु पऱ्यो भन्दाखेरि 113, 113 नम्बरमा को छ हौ? शालिक थापा मगर है।
शालिक सर लजाइरहेको छ है।
शालिक सर चाहिँ कहिले नरिसाउने मान्छे है, म त्यस्तो लाग्छ। नाम अनुसारको होइन, शालीन है। अस्ति चाहिँ एकजनालाई भन्दै हुनुहुन्थ्यो, यार जति झन् काम अराएको टियर थियो, अराएको के अरे भनेको टियर त झन् हेप्नु खोज्छ भन्दै हुनुहुन्थ्यो अस्ति चाहिँ फेरि हो। ठिक छ, बागमतीबाट शालिक थापा मगर है। नाम त छुटेन नि कसैको भन्नु होला है, केन्द्रमा रहनेहरूको कुरा आयो, अरू त अब यो चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको निर्णयहरू हो। तपाईँले फोटो खिचेर पढ्नु होला, ब्रिफिङ आफै गर्नु होला है। ब्रिफिङ भन्नाले तपाईँ आफैले विचार पुऱ्याउनु होला। नबुझेको कुराहरू समय सन्दर्भ कुनै समय आयो भने सोध्नु होला, हामी त्यसको लागि चाहिँ बताउन तयार छौँ है। नेक्स्टमा जाउँ। तपाईँहरूले चाहनुभयो भने चाहिँ यहाँ हाम्रो रिन्चेनजीसँग सम्पर्क गरेर, नभए सम्बन्धित जिल्ला अध्यक्षहरूसँग सम्पर्क गरेर यो डिजिटल कपी चाहिँ पाउनुहुन्छ है तपाईँहरूले। ल, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालय गोकर्णेश्वर 8 काठमाडौँमा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूबाट 13 मे 2024मा उद्घाटन भएको थियो होइन। यही पालिका हो नि त होइन, वडा पनि सम्भवतः एउटै होला कि के हो, वडा फरक होला या के होला, यही गोकर्णेश्वरमै हुन्छ। यो चाहिँ त्यतिखेर उद्घाटन गरिदिएको श्रद्धेय प्रेसिडेन्टज्यूबाट उद्घाटन भएको तस्बिरहरू हो होइन। तपाईँहरू धेरैजना पुग्नु भएको छ, सबै प्रायः धेरै सबै पुग्नु भएको होइन त्यहाँ त। यो यता यो हाम्रो केन्द्रीय कार्यालय चाहिँ अहिले प्रवास सभा अमेरिकाको अध्यक्ष हुनुहुन्छ निमा वान्चुक शेर्पा, उहाँले हामीलाई निःशुल्क प्रदान गर्नुभएको है घर जमिन। उल्टो हामीलाई कोही कोही बेला यसो सहयोग पनि गर्नुहुन्छ, पैसा नलिकन निःशुल्क सङ्गठनको लागि भनेर उहाँले निःशुल्क प्रदान गर्नुभएको छ। एउटा यो पनि एउटा हामीले उहाँलाई चाहिँ होइन एक हिसाबले सम्मानै गर्नुपर्ने हुन्छ है त। यस पछाडि कुरा नजिक नजिक आउँदैछ है, अब चाहिँ ज्यादा स्लाइड छैन। मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आवास निर्माण गरी सन् 2025 जनवरी 17 तदनुसार 2081 माघ 6 गते दिलीप धिमालज्यूलाई हस्तान्तरण गरेको कुरा यहाँ उल्लेख गरिएको छ। तपाईँले हेर्नुभयो होला, धेरैजना हाम्रो सीता भाउजूहरू त पुग्नु भएको थियो होइन कार्यक्रममा, उहाँहरू पुग्नु भएको थियो, सहयोगको लागि पुग्नु, धेरै साथीहरू पनि पुग्नु भएको थियो होला। मैले सबैलाई त कोट गर्नु सकिनँ, मैले थाहा भए अनुसार चाहिँ होइन। अब भाउजू पुगेको ठाउँमा दाइ त अभियसली पुगिहाल्नुहुन्छ नि जस्तो लाग्छ है मलाई होइन। अब झापा मात्र होइन नि त, सातौँ जुनी सँगसँगै बिताउने भनेपछि झापा त ठुलो कुरो भएन होइन। भन्नेले भन्छ नि त, झेल्नु त एक जुनै गाह्रो छ नि होइन। के कसो हो साथी हो? विचार त मिलाउनुपर्छ नि होइन, कहाँ मिल्छ त सबै कुरो होइन। ठिकै छ, यो चाहिँ हाँसी मजाकै, अन्यथा नलिनु होला फेरि। मेरो पनि घरकोले सुन्यो भने त फेरि होइन मलाई नै गाह्रै बनाउँछ नि। पत्रकार महोदय सेन्सर गरिदिनु होला है होइन। कुरा यस्तै हुन्छ, संसार जित्नु सकिन्छ अरे, तर होइन आफ्नो श्रीमतीलाई जित्नु गाह्रो पर्छ भन्छ, हुनु पनि हो होइन। यस अर्थमा त हामीले के गर्व पनि ठान्नुपर्छ। किन भन्दाखेरि मैले चाहिँ मेरो श्रीमतीको कुरा गर्दाखेरि आइहाल्यो कुरा होइन। अब म यसरी जताततै हिँडिरहेको छु कार्यक्रमको सिलसिलामा होइन, त्यही पनि मेरो घर थामेर बसिराख्दाखेरि एउटा त्यागै हुन्छ त्यो त होइन, त्यसलाई त हामीले मान्नै पऱ्यो नि त। हामी जस्तै लु म पनि कुद्छु भन्न थाल्यो भने त फेरि बर्बाद हुन्छ नि त होइन, होला होइन। म बसेँ भने त उसलाई पनि हिँडाउनु त जाँदा त हुन्छ, तर पनि के छ भन्दाखेरि कमसेकम मेरो घर त थामेर बसिदिएको छ नि त, त्यसलाई त हामीले मान्नै पऱ्यो नि त है। त्यसो भन्दैमा फेरि अब अन्यथा नलिनु होला होइन। यो चाहिँ कस्तो भन्दा म यतातिर हुनुपर्ने कतातिर कुरा गएँ, ठिकै छ। दिलीप धिमालज्यूको विषयमा कुरा गर्दाखेरि चाहिँ मैले हुन त हाम्रो उमेर खासै खासै अन्तर होइन, म पनि सानैदेखि एमएनओमै लागेको कारणले गर्दाखेरि अलिक दिलीप धिमालज्यूको चाहिँ कस्तो भन्दाखेरि उहाँको मामा पनि एमएनओमा गुणबहादुर धिमाल, अनि उहाँकै घरमा बस्दै गर्दाखेरि चाहिँ दिलीप धिमालज्यू चाहिँ विशेष गरेर वर्तमान श्रद्धेय प्रेसिडेन्ट भयो अनि मूल सचिव भयो र फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीहरूसँग मोटामोटी सानै उमेरदेखि क्या दिलीप धिमालज्यू चाहिँ सँगसँगै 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 हिँडिरहेको मान्छे। उहाँले सङ्गठनभन्दा बाहिर तलमाथि केही सोच्नु भएन त्यो उमेरमा, जुन उमेरमा चाहिँ मान्छेहरू विदेश गएर पैसा कमाउने, घरबार गर्ने, घरजम गर्ने होइन, खेतीबारी किन्ने, घर बनाउने भन्ने समय जुन ऊर्जाशील युवा अवस्थामा चाहिँ उहाँ चाहिँ एमएनओमै लागि पऱ्यो। हेर्नुहोस्, एमएनओमा निरन्तर अगाडि बढिराख्यो, कहिले पनि विदेश जाने कुराहरू हाबीजाबी गर्ने कुरा गर्नु भएन। अब अहिले पनि समय के छ भन्दा अहिले पनि उमेर त छ, तर पनि अहिले पनि त्यो खालको सोचाइ उहाँको छैन। त्यस कारणले गर्दाखेरि उहाँको इमान्दारिताको कुरा, उहाँको लगनशीलता, उहाँको त्याग तपस्यालाई हेर्दाखेरि हामीले हाम्रो थ्रोबाट हाम्रो शुभचिन्तक शुभेच्छुक मार्फत चाहिँ महामना डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तलाई शिरोधार्य गरेर अङ्गीकार गरेर अगाडि बढ्दै गर्दाखेरिको परिस्थिति त्यो पललाई बुझेर हेर्दै गर्दाखेरि र वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ उद्घोष गर्नुभएको एमएनओको तर्फबाट 2025देखि चाहिँ अब फल खाने समय सुरु हुन्छ भनिसके पछाडि चाहिँ अहिले एमएनओको थ्रोबाट मङ्गोल नेसनल अर्गनाइजेसनको थ्रोबाट चाहिँ हामीले अहिले हाम्रो पहिलो जमर्टमा पहिलोचोटि चाहिँ हाम्रो नेता कार्यकर्ताहरूलाई, अग्रज नेता कार्यकर्ताहरूलाई चाहिँ यसरी कसैलाई आर्थिक रूपमा होइन, कसैलाई आवास निर्माणहरू गरेर चाहिँ हामीले चाहिँ सहयोग गरेको, त्यो फल खुवाउँदै गरेको अवस्था हो। यसरी चाहिँ बुझिदिनु पऱ्यो है। अब भोलि सङ्गठन सत्तामा पुगेर सरकारमा पुगेर गर्ने कुरा त भोलिको कुरा हो नि होइन, त्यतिखेर त घर मात्र होइन देश बनाउन हामी हिँडेको हो नि त होइन, घर त सानो कुरा हो नि त त्यतिखेर त। तर अहिलेको लागि चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले उद्घोष गरे अनुरूप अब हामीले होइन एक आपसमा सहयोग गरेर भए पनि हाम्रो सङ्गठनप्रति इमान्दार रहने नेता कार्यकर्ताहरूलाई चाहिँ साथ सहयोग गर्दै जानुपर्छ भन्ने एउटा जुन अभियान अन्तर्गत दिलीप धिमालज्यूलाई हामीले आवास हस्तान्तरण गरेको कुरा है। तपाईँले यसरी बुझ्नु होला। ल, नेक्स्टमा जाउँ। ल, यो त अब तपाईँ हाम्रै प्रदेशको होइन जालन्धर पाखरिन, उहाँको मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आवास निर्माण गरी सन् 2025 जनवरी 26 तदनुसार 2081 माघ 15 गते जालन्धर पाखरिन दाईको होइन घर हामीले हस्तान्तरण गऱ्यौँ। घर निर्माण सभाको संयोजक चाहिँ हाम्रो प्रवक्ताज्यू नै हुनुहुन्थ्यो, लगायत धेरैभन्दा धेरै साथीहरूले होइन सहयोग गर्नुभएको छ नि। स्पेसली चाहिँ हाम्रो कुमार सर हुनुहुन्छ है, किनकि उहाँकै जिल्लाको मान्छे भएर होइन उहाँले व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ जे होस् खुसी लाग्छ। हाम्रो राम सर पनि, रामचन्द्र सर पनि एकचोटि त उहाँसँग हामी सँगै गएको थियौँ होइन। तपाईँ चारचोटि जानु होला, मसँग चाहिँ एकचोटि मात्र परेर नि, मैले एकचोटि चाहिँ भनेको है। हामीले यो आवास निर्माण गर्दाखेरि चाहिँ होइन श्रमदान दिएर होइन यो घर निर्माण गर्नुको लागि चाहिँ विभिन्न भनौँ न शुभचिन्तक शुभेच्छुकहरूले, नेता कार्यकर्ताहरूले चाहिँ स्वैच्छिक सहयोग पनि गर्नुभएको छ। तर जालन्धर पाखरिनको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ जतिको इमान्दार होइन सङ्गठनप्रति निष्ठावान व्यक्ति इतिहासमा विरलै पाइन्छ जस्तो मलाई लाग्छ।
एक दिन पुरै।
त्यो बेलामा 58 57 58 साल ताका होइन, त्यो बेलामा एमएनओको काम गर्ने काठमाडौँ बेसमा यो भ्यालीभित्र चाहिँ खासै मान्छे थिएन होइन। इमान्दार साथ उहाँले बेला मौका बस्दाखेरि भन्नुहुन्छ, म चाहिँ अलिकति कस्तो भन्दाखेरि कस्तो स्वभाव भन्दाखेरि अलिकति ढिट स्वभावको मान्छे हेर्नु पनि हो नि होइन, उहाँ अलिकति अडानमा बस्ने खालको क्या, त्यस्तो व्यक्ति त्यो चाहिँदो रहेछ भनौँ न। त्यो भनौँ न निर्णयहरू परिवर्तन गरिराख्नेले चाहिँ केही त्यो खालको उपलब्धि हासिल नगर्दो रहेछ भन्ने कुरा। त उहाँलाई चाहिँ त्यतिखेर चाहिँ मामले डाक्टर गोपाल गुरुङजीले काम हराउनुहुन्थ्यो अरे क्या, भाइ यो चिठी लगेर चाहिँ फल्नालाई देऊ भनेर चाहिँ पठाउनुहुन्थ्यो अरे। अनि कोही बेला विभिन्न व्यक्तिहरूलाई पठाउनुहुन्थ्यो अरे, कोही बेला चाहिँ सरकारी कार्यालयमा पठाउनुहुन्थ्यो अरे। त्यो राजालाई लेखेको चिठीको विषयमा पनि उहाँले भन्नुहुन्छ जलन्धर दाईलाई नै लगेर फल्ना राजदरबारमा लगेर दिनु भनेर चाहिँ पठाइएको थियो अरे। अनि दाइले जाने बेलामा भन्नुभएको थियो होइन, तिमीले जानु त जान्छौ, त्यो चिठी पुऱ्याउँछौ पुऱ्याउँदैन मलाई के थाहा हुन्छ भनेर सोद्धाखेरि होइन दाइ म त्यसको प्रमाण ल्याउँछु भनेर भन्नुभएछ। अनि गएर चिठी दिएको अरे, कार्यालयमा चिठी गएर दिएको अरे, ल हामीले चिठी बुझ्यौँ अब तपाईँ जानुहोस् भन्छ अरे क्या। होइन मलाई प्रमाण दिएन भन्छ अरे क्या, दाइले चाहिँ प्रमाण दिएन भन्छ अरे। होइन हामीले बुझ्यौँ त थाहा भयो त हामीले नै प्रमाण हो भन्छ अरे। होइन मेरो त मेरो नेतालाई भन्नुपर्छ, देखाउनुपर्छ, कहाँ हुन्छ त्यसरी भनेर। अनि केही सिप नलागेर साथीले त्यो दर्ता फाँटमा हुन्छ नि त्यो दर्ता गर्दै गरेको, त्यसले ओसीमा आफूले तानेर खिचेर एउटा त्यो स्ट्याम्प लगाएर चाहिँ लिएर आएको अरे क्या उहाँले चाहिँ। त्यति क्या ढिट क्या, चाहियो भने चाहियो चाहियो मलाई हुनुपर्छ भन्ने खालको स्वभावको क्या, त्यो खालको व्यक्ति होइन। त्यतिखेर अब रत्न पार्कतिर चाहिँ उहाँले चाहिँ गोपाल गुरुङको सपना चाँडै नै राष्ट्रपति बनिने भन्दै किताब बेच्नुहुन्थ्यो अरे क्या, यसरी हल्लाउँदै क्या रत्न पार्कमा होइन। त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि लाखौँ लाख जनताले गर्नु नसक्ने काम एक्लैले गर्ने आँट क्षमता भएको व्यक्ति। त्यो संविधान जलाउने कुरा त त्यो लाखौँको भिड चाहिन्छ नि होइन, तर त्यो लाखौँको भिडभन्दा पनि उहाँ एक्लैले, उहाँसँग थियो अरे साथी 17-18 जना, तर पनि जलाइसकिसके पछाडि तिमीहरू सबै जाऊ, यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर अरूलाई पठाएर ऊ एक्लै बस्ने यति आँटी साहसी र इमान्दार व्यक्ति। यो कुरो तपाईँले गर्दाखेरि जलन्धर पाखरिन दाई हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् मलाई सङ्गठनले यो दिएन त्यो गरेन कहिले भन्नु जानेन क्या। अहिले हाम्रो मान्छेहरू एकछिन आसन ग्रहण तलमाथि भने रिसाउँछ होइन, तलमाथि आसन ग्रहण भयो भने मैले मेरो नाम आएन किन भनेर सभा नै छोडेर जाने स्थिति। उहाँ हेर्नुहोस् त्यत्रो समयसम्म सङ्गठनले मलाई हेरेन, मलाई नेता मानेन कहिले भन्नु भएन क्या। अहिले पनि इभन भन्नुहुन्न होइन त, भन्नुहुन्छ त्यो हो नि त, हो कि नै? तर उहाँलाई सङ्गठनले गर्नुपर्ने होइन तपाईँको कदरको कुरा सम्मानको कुरा त बिस्तारो आउँदो रहेछ नि त, इमान्दार साथ बस्नुपर्ने रहेछ भन्ने कुरा आउँछ नि त होइन। उहाँलाई हामीले पहिला धेरै अगाडि हाम्रो रिन्चेनजीले भेट्नु भएको रहेछ, मैले त बागमती प्रदेशको प्रथम अधिवेशनमा मात्र भेटेको सुरुमा, त्यस पछाडि गत साल होला हामी यता घुम्दै गर्दाखेरि चाहिँ जलन्धर पाखरिन दाईलाई चाहिँ केही साथ सहयोगहरू लिएर जानुपर्छ भनेर बागमती प्रदेशकै नेता कार्यकर्ताहरूबाट उठाइएको रकम लिएर जाँदै गर्दाखेरि उहाँले नै के इच्छा जाहेर गर्नु भन्दाखेरि मोटामोटी आमाको कुरा आउँदो रहेछ, आमाले पनि भनिराख्नु भएको रहेछ राजनीतिमा लागेर तैँले त सम्पत्ति पनि कमाउन सकिनस्, बिहे पनि गरिनस्, म मरेपछि त तँ एक्लै हुन्छ, तेरो घर पनि छैन भनेर चाहिँ भन्नुहुन्थ्यो अरे आमाले। अनि आमाले यसो भन्नुहुन्छ, सर मलाई त तेरो घर पनि छैन होइन, राजनीतिमा लागेर बिहे पनि गरिनस्, तेरो आफ्नो आफन्त पनि छैन, तेरो घर पनि छैन, त म मरेपछि कहाँ बस्छस् भनिराख्नुहुन्छ। यो चाहिँ आमाको चाहिँ अन्तिम इच्छा छ जस्तो सर भनिसकेपछि अब 64-65 वर्ष पुगेको मान्छेले बिहे गरिदिने कुरा त भएन अब होइन, होइन घरजम गर्नुहोस् अब बिहे गर्नु भन्ने कुरा आएन। अनि उहाँलाई चाहिँ अब सङ्गठनले घर बनाउनुपर्छ भनेर एउटा आवास हामीले अनि बनाएर दिउँ। हेर्नुहोस् त, मान्छेहरूको इच्छा परिपूर्ति भएपछि चाहिँ मृत्युवरण हुँदो रहेछ नि त होइन। आमा हेर्नुहोस् त, त्योभन्दा अगाडि कयौँ कति वर्षदेखि बिरामी हुँदै हुँदै बसेको मान्छे होइन, बिचरा उहाँलाई अब छोराको घर बनाएर हस्तान्तरण गरेको मोटामोटी 4 महिना होइन, 4 महिनामा उहाँले त्यो सहज मृत्युवरण गर्नुभयो भन्ने कुरा आयो नि त। त्यही निवासमा प्राण त्याग्नु भनेपछि त त्यो एउटा उपलब्धि ठान्नुपर्छ भन्ने। किनकि मामला डाक्टर गोपाल गुरुङको मृत्यु पनि हेर्नुहोस् न, उहाँको मोटामोटी होइन लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने त्यो इच्छा उहाँको पुरा भयो नि त होइन। अन्तिममा गएर म बाँचेर काम छैन भाइ, अब म मर्दा ठिक हुन्छ, अब एमएनओ चाहिँ कसैले रोक्नु सक्दैन भनेर बताएर जानुभएको नि त उहाँले त होइन। त्यस्तै उहाँ व्यक्ति चाहिँ त्यो मैले यति नै, अब अरू अन्य कुरो चाहिँ तपाईँहरू आफैले खोज अनुसन्धान गर्नुपर्छ, मैले धेरै भनेर पनि भएन। जलन्धर दाई तपाईँहरू यसो बेला मौका समय सन्दर्भ मिल्यो भने धेरै टाढो पर्दैन।
यहाँदेखि अपडाउन गर्दाखेरि 150 किलोमिटर हुँदो रहेछ होइन, मोटामोटी 150 किलोमिटर। बेला मौकामा तपाईँहरू जाने, त्यहाँको वातावरण बुझ्ने होइन, त्यो व्यक्तिलाई बुझ्ने। अस्ति पनि एउटा कार्यक्रममा जाँदाखेरि बडो सान्दर्भिक कुरा गर्दै हुनुहुन्थ्यो क्या। उहाँले चाहिँ के भन्नुहुन्छ, आमाको कुनै संस्कार नगर्ने म भन्नुभएको रहेछ। अनि यो संस्कार, मृत्यु संस्कार गर्दै गर्दाखेरि बुद्धिस्टहरूमा पनि कति कुरा त्यो प्युर छैन भन्ने कुरा आउँछ नि त होइन। यो चाहिँ अब मैले कसैलाई आरोप प्रत्यारोपको कुरा होइन, प्युरिफाई हुनुपर्छ भन्ने कुरा मात्र हो क्या। किनकि पूर्वमा एकचोटि के भएछ भन्दाखेरि एउटा बडो रोचक छ क्या घटना। केन्द्रीय सदस्य एकजना साथीले चाहिँ, उहाँ चाहिँ थर चाहिँ राई होइन, राईमा विशेष गरेर लामा पढाउँदैन नि त, मङ्गोल दर्शनको कारणले हामी बुद्धिस्ट हौँ भनिसकेपछि उहाँले लामा पढाउनु भएछ, लामा पढाउने सोच राख्नु भएछ। गाउँमा एकजना खाइबा लामा हुनुहुन्थ्यो क्या, बिचरा बितेर जानुभयो। अनि पूजा सामग्री के के चाहिन्छ दाइ भनेर सोधेपछि यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ भनेर सबै डिटेल दिएछ क्या। अन्तिममा चाहिँ नरिवल माग्यो अरे क्या, नरिवल के। अनि सोधेछ, जिज्ञासा भयो नि त, दाइ नरिवल चाहिँ किन चाहियो भन्दाखेरि नरिवल गणेश हो नि त, गणेशलाई पुज्नु परेन भनेर क्या। लामाले अब नरिवल मागेर गणेश पुज्नुपर्छ, त्यो त बाहुनै पढाउँदा भयो नि होइन। यस्तो नि हुन्छ। मैले त्यसलाई चाहिँ मैले त्यतातिर हिट गर्नु खोजेको होला। अब बुद्ध दर्शन अनुसार, बुद्धिस्ट परम्परा अनुसार गर्ने कुरा छ, तर उहाँको बुझाइ चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ के भन्नु भन्दाखेरि हामी जाँदै गर्दाखेरि उहाँले भनेको कुरा है, लामा भन्छ ओरिजिनल बुद्धलाई पुज्नु छैन, उडिसाको बाहुनलाई पुज्छ कहाँ हुन्छ, म मान्दिनँ भनेर भन्नुभयो क्या। त्यो ओम मने पेमे भनेर चाहिँ पद्मसम्भवको कुरा आउँछ नि त होइन, जो पद्मसम्भवलाई किन पुज्नु त, पुज्दाखेरि त ओरिजिनल बुद्धलाई पुज्नु नि भन्ने हिसाबले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो क्या उहाँले। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति ओरिजिनिटीको कुरा हो क्या, ठेट के हो, यथार्थ के हो, त्यो चाहिँ गर्नुपर्छ भन्ने उहाँको धारणा रहेछ। तर उहाँ चाहिँ कर्मकाण्ड छोडेर चाहिँ यहाँ माथि आउनु भएको रहेछ होइन। हामी चाहिँ जाँदै गर्दै हामी श्रद्धाञ्जली समवेदना दिन गएका थियौँ, बजारमा आउनु भएको रहेछ, हामीले नचिनेको होइन। दाइले केस सेस काटेर मजाले हिरो ह्यान्डसम भएर बसिराख्नु भएको रहेछ हामीलाई कुरेर होइन। हामी जलन्धर दाई हाम्रो गाडी रोक्ने बित्तिकै अगाडि आउनुभयो, हामीले नचिनेको नि, उहाँले जयमङ्गल गर्दा मात्रै चिनेको थियौँ है। ल अहिले यो लुक्समा हुनुहुन्न नि उहाँ होइन, पछिल्लो फोटो हेर्नु भएको छ नि तपाईँले होइन, यो लुक्समा हुनुहुन्न उहाँ है। यसमा पनि राम्रै छ, तपाईँ हामीलाई त राम्रो लाग्छ नि हो। हो आफ्नो बुझाइ हो है। मिरा दिदीले त एकदम राम्रो देखेछ भन्दै हुनुहुन्थ्यो त्यतिखेर होइन त। अर्को एकजना अब मङ्गोल गायक पृथ्वी मुखिया होइन, मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आवास निर्माण गरी सन् 2025 जुन 4 तदनुसार 2082 जेठ 21 गते पृथ्वी मुखियाज्यूलाई हस्तान्तरण गरी आवास हस्तान्तरण गरी सोही दिन ऐतिहासिक मङ्गोल गायक भनेर सम्मान गरियो है। यो ऐतिहासिक व्यक्तिहरूको चाहिँ एक एकवटा नेचर चाहिँ मिल्दो रहेछ हौ। मामला डाक्टर गोपाल गुरुङजीको होइन, हाम्रो जलन्धर दाईको, यो पृथ्वी मुखिया दाई पनि यस्तो खालको अडिग मान्छे हो कि यस्तो खालको सितिमिति कसैले चाहिँ त्यो उहाँको निर्णयलाई चेन्ज गर्नु सक्दैन थियो क्या, त्यो ढिटपन क्या, त्यो खालको क्या अडानमा बस्नु सक्ने। पृथ्वी मुखिया दाई हेर्नुहोस्, उहाँ बिचरा 47-48 सालदेखि चाहिँ 56 सालसम्म, 56-57 सालसम्म चाहिँ उहाँको आफ्नो मन्त्रमुग्ध होइन कर्णप्रिय स्वरबाट चाहिँ गीत गाएर कलाकारी क्षेत्रबाट, गायन क्षेत्रबाट चाहिँ सङ्गठनलाई योगदान पुर्याउने व्यक्ति हो। र व्रत के अरे महामना डाक्टर गोपाल गुरुजीको के भन्नु त्यो उसमा पर्नु भएको क्या व्यक्ति, उहाँ चाहिँ असली गायक भनेको चाहिँ पृथ्वी मुखिया हो भनेर चाहिँ मामा डाक्टर गोपाल गुरुङजीको समीक्षामा परेको मान्छे, उहाँले चाहिँ भुल्नै नहुने, भुल्नै नपर्ने मान्छे चाहिँ पृथ्वी मुखिया हो भनेर चाहिँ उहाँले बारम्बार भनिराख्नु भएको थियो क्या। तपाईँले सुन्नुभएको नि गाना होइन, जय मङ्गोल छ है हे गोपाल तिमीलाई करोडौँ मङ्गोलको, होइन त, कति कर्णप्रिय स्वर छ होइन त। एउटा गीत रेकर्डिङ गरेर जानुभयो उहाँले, त्यो गाना ऐतिहासिक भयो होइन त। अब तपाईँ हाम्रो मनसपटलबाट कहिले हट्छ यो गाना? हट्दैन नि होइन। यस्तो व्यक्ति जो उहाँको जीवनीलाई टटोल्दाखेरि, उहाँको जीवनीलाई निहाल्दाखेरि के पाइन्छ भन्दाखेरि एमएनओको लागि यति योगदान पुर्याउनु भयो कि त्यो बेलामा त्यो 47देखिको 56को बिचमा चाहिँ सबै नानी केटाकेटी त्यो बेलामा जन्मिएको नानी केटाकेटी छ होइन, त्यो लालाबालाहरूलाई पनि छोडेर होइन, त्यो पालन पोषणको कुराहरू पनि थाँती राखेर सङ्गठनलाई कसरी योगदान पुर्याउने भनेर सङ्गठनको निम्ति निरन्तर खट्ने व्यक्ति उहाँ चाहिँ हेर्नुहोस्। अहिले त्यो उहाँको छोराछोरीहरू हेर्नुहुन्छ, सबै तपाईँको 47देखि 56 बिचमा जन्मिएको छोराछोरीहरूलाई पनि एक हिसाबले भनौँ न आफ्नो परिवारलाई पनि त्यागेर होइन, कुनै आर्थिक होला बेला मौकामा काम गर्नुहुन्थ्यो होला होइन, त्यति भोकै राख्यो भन्ने कुरा त आउँदैन, रे पनि छोराछोरीको कति होइन इच्छा आकाङ्क्षाहरूलाई पनि मारेर, आफ्नै इच्छा आकाङ्क्षालाई पनि मारेर चाहिँ सङ्गठनलाई निरन्तर योगदान महिनौसम्म होइन, महिनौसम्म चाहिँ तपाईँ अभियानमा हिँड्ने क्या। यानि कि यसो होइन कि खुर्र कुदेर गयो कार्यक्रममा बस्यो भोलि भरे फर्किहाल्यो होइन, उहाँ चाहिँ महिनौ महिनौसम्म चाहिँ त्यसरी नै कार्यक्रम हिँड्दै, कार्यक्रममा गीत गाउँदै हिँड्दै गीत गाउँदै हिँड्दै गर्ने व्यक्ति हो क्या। त्यसरी चाहिँ बुझिदिनु पऱ्यो है। र उहाँको जीवनमा हेर्नुहोस् केसम्म भएन छ, भाउजू श्रीमती आफ्नै भाउ मतलब श्रीमती हाम्रो भाउजू उहाँ चाहिँ बिरामी भएर उपचार नपाएर बित्नु भयो हेर्नुहोस्। कान्छी छोरीले सुसाइड गर्यो, यस्तो कठोर भन यातना जीवनमा त्यस्तो घटना परिघटना हुँदा नि उहाँ चाहिँ एकदम भन दर्बिलो रूपमा चाहिँ उभिएको व्यक्ति। पछि हामीले निकै खोज्यौँ उहाँलाई, 56देखि यता लगभग लगभग कता हराउनु भयो हराउनु भयो होइन। अनि मामा डाक्टर गोपाल गुरुजीले पनि भाइ त्यो भाइलाई खोज्नु, पृथ्वी मुखियालाई खोज्नु भनेर निर्देशन दिँदै दिँदै उहाँको नाम चाहिँ पृथ्वी होइन, हामी चाहिँ प्रीति भनेर खोज्दो रहेछौँ। अब हामीलाई त लाग्दैन, हामीले प्रायः देखेको पनि थिएनौँ, छोरी मान्छे पो हो क्या जस्तो लाग्थ्यो क्या। अनि फेरि गाउँमा चाहिँ नाम के रहेछ भन्दाखेरि गीताङ्गे भनेर बोलाउँदो रहेछ क्या उहाँलाई होइन, नाम अलग भयो नि त। अनि कता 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 गएर धन्न यो समयमा भेट्नुपर्ने थियो रहेछ, किनकि पृथ्वी मुखिया दाईकै कारणले गर्दाखेरि अहिले जुनु बहिनीले गुनगुनाउनु भएको गाना जति पनि छ नि त्यो गाना चाहिँ रिभाइन्ड भयो होइन, रिभाइज भयो। त्यो हिजो हामीले 56-57 सालतिर चाहिँ गुनगुनाएको गानाहरू हो यो होइन, गीतहरू ऐतिहासिक गानाहरू गीतहरू हो यो। यो गीतहरू चाहिँ पुनर्जागरण भयो होइन। अहिले त सबै तपाईँहरूको मुख मुखमा त्यही कुरा होइन, त्यही गानाहरू झुन्डिएको छ। त यो पृथ्वी मुखिया दाईकै then हो यो चाहिँ। उहाँलाई खोज्नु पनि सफल भयो, उहाँलाई खोज्दा साथसाथै त्यो पुरानो गानाहरू पनि रिभाइन्ड हुँदै हुँदै आयो र अहिले अब त्यो ऐतिहासिक गानाहरूलाई होइन सन्तोषजीले पनि एउटा रेकर्ड गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ, तर कहिले आउँछ त्यो थाहा भएन है होइन। तपाईँको भाग पनि एउटा त छ नि होइन, दुईवटा खै नि अरूले गाइसक्यो होला, तपाईँ अब ऐतिहासिक गानाहरूलाई चाहिँ नगाई पछाडि पर्दै हुनुहुन्छ है, को कसले जिम्मा पाउनु भएको छ गाउनु होला होइन। यो चाहिँ किन, यो किन भन्दाखेरि आफ्नो स्वरबाट चाहिँ स्वरबद्ध भयो भने त इतिहासमा बस्यो नि त होइन। हिजो त हामीले गुनगुनाएको हो, अनि जसमा पनि एउटा मलाई साह्रै मन परेको गाना चाहिँ बिम्जी देव हे वीर मङ्गोलो भने, यो चाहिँ म आफैले पनि पहिला धेरै गुनगुनाएको, तर अहिले चाहिँ आउँदैन है फेरि होइन, अहिले चाहिँ आउँदैन है। अघि धर्मराजजीले गाउँदै हुनुहुन्थ्यो त्यो गाना, नगरौँ होला, फेरि त्यता गयो भने फेरि अनर्थ हुन्छ है होइन। यो चाहिँ पृथ्वी मुखिया दाई है, उहाँले तपाईँले यसरी चिन्नुहोला। उहाँको अर्को एउटा गाना चाहिँ मलाई त्यो गाना चाहिँ रेकर्ड गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो क्या, कति सस्तो सौदा जस्तो, कति यस्तो प्राण यस्तो भनेर। मान्छेको जीवन चाहिँ कस्तो भने सौदा जस्तो सस्तो अरे क्या हामी मङ्गोलहरूको जीवन चाहिँ होइन त। अब यो नेपाली कङ्ग्रेस भएनौ कि होइन, यो खालको तरिकाले एउटा गाना छ क्या त्यो, कति त्यो श्याम लिम्बूज्यूको एउटा उहाँको फेसबुक उसबाट आएको छ, तपाईँले हेर्नु होला होइन। उहाँले गाउँदै गर्दा हामी गाडीमा हिँड्दै गर्दाखेरि गाउनुभएको त्यो गाना रेकर्ड गर्नु पाएको भए चाहिँ कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर अब यहाँ तपाईँ हामीले के ऐतिहासिक व्यक्तिहरूको मैले भने अघि नै भने मरण, उहाँहरूको स्वभावहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अडिक रहने क्या, स्टेबल रहने, चान्चुने कुराले हलाउने दाइलाई होइन। अरूले चाहिँ तपाईँ दाइ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ गीत गाउनुहोस् न भने मान्दैन थियो, हेर्नुहोस् यस्ता जाबो कुरा भन्नुहुन्थ्यो क्या। नारायण गोपालको कसको उदाहरण दिँदाखेरि यस्ता जाबो भन्नु, अनि गीत गाउनु लाउँदा मान्दैन थियो होइन। प्रेसिडेन्ट दाइले चाहिँ दाइ लु तपाईँको स्वर यसो सुनौँ भन्यो भने मान्ने होइन, अग्रज नेताले भन्यो भने मान्ने, नभए अरूले गीत गाउनु भन्दा मान्ने, त्यो खालको अडानमा बस्ने व्यक्ति क्या। अब दुःखको कुरा, हामीले आवास निर्माण गरेर हस्तान्तरण गरेको 2 दिन पछाडि नै उहाँले मृत्युवरण भयो होइन, दुर्घटना घट्यो। हामीले नचाहँदा नचाहँदै एउटा महान व्यक्ति होइन, ऐतिहासिक व्यक्तित्व गुमाउनु पर्यो। त्यो उहाँ चाहिँ कार्यक्रमको लागि भनेर, सन्दकपुरको कार्यक्रमको लागि भनेर चाहिँ घरबाट छोरीहरूलाई बिदा मागेर म कार्यक्रम सकेर मात्र आउँछु, भाइहरूले मलाई बोलाएको छ, म अब त्यता हिँडेँ भनेर जाँदै गर्दाखेरि बाटोमा उहाँलाई चाहिँ एउटा त्यो पुरानो रोग थियो रहेछ, अलिकति त्यो के भन्छ अनकन्सियस हुने खालको क्या, छारे रोग भनौँ न होइन, त्यो खालको चाहिँ रोग थियो रहेछ। त्यो बाटोमा जाँदा जाँदै उहाँलाई ठ्याक्क भेटेछ, धेरै त्यो 15-16 फुट, 15-20 फुटको चाहिँ उचाइबाट चाहिँ उहाँ लडेर यो भित्रको करङहरू क्या हुन्छ नि, करङहरू चाहिँ भाँचिएर चाहिँ त्यसले चाहिँ भनौँ न मुटुतिर भयो, फोक्सोतिर चाहिँ त्यो हड्डीले चाहिँ घोचेर चाहिँ त्यो अन्तिममा गएर होइन, सुरुमा अब उपचारको लागि ती स्थानीय हस्पिटलमा स्वास्थ्य उपचार केन्द्रमा लगेको थियौँ। अनि सामान्य केही छैन भनेर, किनकि सुरुमा त ठिकै थियो अरे क्या, अनि त्यहाँबाट चाहिँ सामान्य केही छैन भनेर गाडीमा हाल्न आँट्दाखेरि त उहाँको चाहिँ त्यो थामिनु सक्नु भएन क्या, यसरी क्र्याक भएपछि ला निकै साह्रो नै परेछ क्या भनेर पछि एक्सरे गरेर हेर्दाखेरि त छवटा हो जस्तो लाग्छ मलाई, करङभित्रको छवटा भाँचेर भित्रको त्यो इन्टरनल अर्गनहरूलाई चाहिँ ड्यामेज गराएको रहेछ क्या त्यो, भन्नुको मतलब फोक्सोतिर चाहिँ घोचिएछ क्या त्यो करङ आफैले। पछि अनि त्यसपछि बिर्तामोड ल्याइयो, बिर्तामोडमा चाहिँ सिटी स्क्यान गरेर हेर्दाखेरि भित्रभित्रै त्यो खुन जमेको कारणले गर्दाखेरि अनि अन्ततोगत्वा हामीले बचाउनु सक्यौँ भनौँ न। अब खर्च त धेरै लाग्दाखेरि बच्ने अवस्था थिएन भन्ने कुरा आयो। डक्टरले त्यो भन्यो तपाईँले खर्च गर्नुहुन्छ धेरै, तर किनकि त्यो अवस्थामा पुगिसक्यो भनेपछि अन्तिममा हामीले पृथ्वी मुखिया दाईलाई नचाहँदा नचाहँदै पनि होइन गुमाउनु परेको परिस्थिति हो है। यसरी बुझिदिनु होला ल। त्यस पछाडि अब यो कार्यक्रममा त मोटामोटी तपाईँहरू सबैजना पुग्नु भएको छ नि होइन। सन् 2025 जुन 10 तदनुसार 2082 जेठ 27 गतेको दिन महामना डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा ऐतिहासिक मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन समुद्घाटन तथा महामना डाक्टर गोपाल गुरुङज्यूको र सङ्गठनका अग्रज व्यक्तित्व वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको पूर्णकदको शालिग अनावरण कार्यक्रम सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू र केन्द्रीय सर्वोच्च सभा सदस्य गणेश चामलिङज्यूको संयुक्त बाहुलीबाट सम्पन्न भनेर छ। तपाईँहरू धेरैजना पुग्नु भएको जस्तो लाग्छ कि कसो हौ? पुग्नु भएको छ नि होइन? मिरा दिदीलाई त मैले देखिनँ हौ। ल नेक्स्ट गरौँ, फोटोहरू छ पछाडि होइन। ल हेर्नुहोस् है, यता पल्लो छेउमा श्रद्धेय प्रेसिडेन्टज्यूले भवन उद्घाटन गर्दै गरेको दृश्य, बिचमा स्ट्याचु शालिग चाहिँ हाम्रो महामना डाक्टर गोपाल गुरुङज्यूको, त्यस पछाडि उतापट्टिको वीरेन लामा गुरुङ र उतापट्टिको चाहिँ मानबहादुर राई सिङ्गापुरेको। उहाँहरू चाहिँ मैले व्याख्या गर्नु पर्दाखेरि उहाँहरूको घटना त्यत्रो वीरेन लामा दाईसँग त मेरो त्यत्रो खालको भेटघाट भएन, किनकि हामी राजनीतिक रूपमा सक्रिय रूपमा आउँदाखेरि वीरेन लामा दाई बितिसक्नु भएको थियो, हामीले खोजेको पनि हो होइन। चौथो राष्ट्रिय महाधिवेशन ताका चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले नै इङ्गित गरेर है वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ फोटो राखेर होइन मौन धारण गर्नुपर्छ भने वीरेन लामा गुरुङको गर्नुपर्छ, त्यो मान्छेले चाहिँ मेरो सङ्गठनको लागि लडेको छ, फाइट गरेको छ भाइ भनेर भन्नुभएको थियो। किन भन्दाखेरि त्यो धरानमा चाहिँ चौथो राष्ट्रिय महाधिवेशन ताका चाहिँ धनकुमारी लिम्बू भन्ने एकजना दिदी भर्खर भर्खर हाम्रो एमएनओको कार्यकर्ता बित्नु भएको थियो। अनि अघिल्लो दिन पनि उहाँको नाममा मौन धारण गर्दै गर्दाखेरि उद्घाटन सत्रमा मौन धारण गरेको, बन्द सत्रमा पनि गर्दै गर्दाखेरि किन गरेको, हिजै गरेको त, यदि साँच्चै नै मौन धारण गरेर सम्झिनुपर्छ भने चाहिँ वीरेन लामा गुरुङलाई सम्झिनुपर्छ तिमीहरूले भनेर चाहिँ भन्नुभएको थियो। अनि एकजना अर्को वीरेन लामा गुरुङ जस्तै अहिले बिरामी छ त्यो मान्छे इलाममा भनेर त्यतिखेर म बित्नु भएको थिएन, मानबहादुर राई सिङ्गापुरे चाहिँ बित्नु भएको थिएन। त्यो चौथो राष्ट्रिय महाधिवेशन कुरा गर्दा चाहिँ सम्झिनुपर्छ भने उनीहरूलाई सम्झिनु, उनीहरूले चाहिँ हाम्रो एमएनओको लागि काम गर्नुभएको छ भनेर भन्नुहुन्थ्यो है। मैले पनि धेरैचोटि सुनेको कुरा हो त्यो चाहिँ। वीरेन लामा गुरुङको विषयमा कुरा गर्दाखेरि चाहिँ पहिला सुरु सुरुमा हेर्नुहोस्, एमएनओको कार्यक्रम हुँदै गर्दाखेरि एक दिन कस्तो भएछ भन्दाखेरि एउटा घटना है तपाईँलाई सुनाउँछु म। महामहिम डाक्टर गोपाल गुरुङ सम्मिलित रहेर उहाँकै प्रमुख आतिथ्यमा इलाम बजारमा एउटा कार्यक्रम वीरेन लामा गुरुङले गर्दै थियो अरे। आयोजना गरिरहेको कार्यक्रममा चाहिँ कान्छी छोरी चाहिँ हराएछ। सानै थियो कान्छी छोरी होइन, मतलब त्यो टुकु टुकु हिँड्ने अलिअलि बोल्ने सानै कान्छी छोरी चाहिँ हराएछ। हराइसकिसके पछाडि चाहिँ भाउजूले चाहिँ वीरेन लामा गुरुङ दाईको मिसेसले चाहिँ भाउजूले चाहिँ नानी हरायो, छोरी हरायो, खोज्नु जाउँ भनेर भन्नुहुँदो रहेछ। वीरेन लामा दाईले चाहिँ के भन्नुहुँदो रहेछ भन्दाखेरि चुप लाग, नकरा, भरे खोजौँला भनेर भन्नुहुन्छ अरे क्या। अनि एकछिनबाट फेरि आएर होइन कहाँ गयो गयो हराइसक्यो, कस्तो खालको मान्छे, पार्टीभन्दा अरू के देख्नुहुन्न, परिवार फ्यामिली के होइन भनेर गाली गरेर ततमम पर्ने परिस्थिति बनेछ। त्यो भएपछि चाहिँ वीरेन लामा दाईले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि छोरी मात्र होइन, सङ्गठनमा तैँले यदि बाधा पुऱ्याइस् भने तँलाई पनि म छोड्छु भनेर चाहिँ च्यालेन्ज गर्नुभएछ क्या। त्यस्तो व्यक्ति हो क्या उहाँ चाहिँ। अनि भरे के गरेछ भन्दाखेरि भरे कार्यक्रम, त्यो कार्यक्रम बिथोल्नु खोजेको रहेछ बाहुन छेत्रीले। चक्लेट सक्लेट दिएर चाहिँ नानी लुकाइदिएको रहेछ क्या त्यतिखेर, हाइजेक गरेको रहेछ, त्यो कार्यक्रम बिथोलोस्, त्यो कार्यक्रम नहोस् भनेर चाहिँ त्यो गरेको रहेछ होइन। नानीलाई त चक्लेट सक्लेट दिएर एकछिन फकाएर कुनामा लुकाउँदा भयो नि त होइन, त्यसो गरेको रहेछ। त्यस्तो अडानको मान्छे हो क्या। उहाँले चाहिँ सङ्गठनलाई एक्लै लड्नुभयो, सङ्गठनको विषय विरुद्धमा कहिले पनि आवाज उठाएर आयो कि उहाँ एक्लै सुरिएर जानुहुन्थ्यो क्या। बौद्धिक लडाइँभन्दा पनि भौतिक लडाइँमा पनि उत्रिने खालको व्यक्ति हो। अन्तिममा के गर्नुभयो भन्दाखेरि यो एमएनओलाई चाहिँ मर्न नदिनु है भनेर उहाँहरू दुईजनै सिङ्गापुरे है, ब्रिटिस सिङ्गापुरे लाउरे जस्तो लाग्छ दुईजनै। उहाँले अनि यता मानबहादुर दाईलाई नै जिम्मा दिएर ल जिल्ला सभामा तपाईँले काम गर्नु म चाहिँ भनेर अलिकति पारिवारिक खटपट आएपछि चाहिँ उहाँहरू चाहिँ यता झापाको सिमानामा झरेर सङ्गठनलाई चाहिँ मानबहादुर दाईको हातमा जिम्मा दिएर झरेको व्यक्ति उहाँ दुईजनै त्यस्तो महान व्यक्ति। उहाँ सिङ्गापुरे दाई मानबहादुर दाई पनि एक्लै लड्ने, उहाँको आफ्नो आफन्त छर छिमेकले उहाँलाई कहिले पनि साथ दिएन र पनि उहाँले कहिले मङ्गोल र मूलवासी भन्न चाहिँ छोडेन, किनकि उहाँले चाहिँ मङ्गोल भन्ने शब्द चाहिँ सिङ्गापुरमै सुनेको अरे। हेर्नुहोस्, सिङ्गापुरमै उहाँ जागिर हुँदै गर्दाखेरि चाहिँ सिङ्गापुरे जनताले नै तिमी चाहिँ मङ्गोल हौ, तिम्रो देश नेपाल मङ्गोलको देश हो भनेर चाहिँ त्यो त्यहाँ बसेको सरकारमा बसेको जुन बाहुन छेत्री इङ्गित गरेर सरकारमा बस्ने चाहिँ त्यहाँको मान्छे होइन, तिमी चाहिँ ओरिजिनल त्यहाँको मान्छे भनेर चाहिँ मङ्गोल शब्द चाहिँ उहाँले ती सुनेर आएर चाहिँ अनि मङ्गोल खोज्दै खोज्दै गएर मङ्गोलको नेता बनेको भन्ने कुरा चाहिँ आएको छ है। यसरी मैले धेरै ब्रिफिङ गर्नु चाहेन, त्यति नै। ल सकिएछ है एउटा स्लाइड त है। ल यहाँसम्मको सेसन भनेको चाहिँ।